तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो हाम्रो चाहिँ केएनएन एल्गोरिदमको सेकेन्ड भिडियो हो। हामीले योभन्दा अगाडिको फर्स्ट भिडियोमा चाहिँ केएनएन फर क्लासिफिकेसन हेरेका थियौँ। त्योमा चाहिँ हामीले चाहिँ जियोमेट्रिक इन्ट्युसनदेखि लिएर ओभरफिटिङहरू र त्यसको लिमिटहरू चाहिँ भन्नाले केएनएन रिग्रेसन के अरे केएनएन क्लासिफायरको चाहिँ लिमिटको कुराहरू चाहिँ हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ डिस्कसन गरिसकेका छौँ। आज सो हामीले यो केएनएनलाई चाहिँ कसरी रिग्रेसन प्रब्लममा चाहिँ सल्भ गर्ने भनेर चाहिँ हामीले चाहिँ हेर्छौँ। सो मैले यहाँ केएनएन रिग्रेसन टपिक लेखेको छु। यसको लागि चाहिँ हामीले चाहिँ एउटा डेटा सेटबाट बुझ्ने ट्राई गर्छौँ। त्यो डेटा सेट भनेको चाहिँ पहिला नै युज गर्ने डेटा सेट हो। त्यही हामीहरूसँग चाहिँ के त स्टुडेन्टको चाहिँ सिजिपिए हुन्छ, यहाँ आइक्यू हुन्छ र हाम्रो यहाँ प्लेसमेन्ट पिएलए पिएल ओके भनेर ध्यान अर्कैतिर छ, पिएल प्लेसमेन्ट हुन्छ है, प्लेसमेन्ट हुन्छ। सो हाम्रो के हुन्छ भन्दाखेरि मानौँ अहिले 100वटा स्टुडेन्टको डेटाहरू छ, जुनमा चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि सिजिपिए र आइक्यू छ र तिनीहरूको चाहिँ प्लेसमेन्ट कति लाखको भयो त भनेर चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि आउटपुट छ। ओके, अब हामीले चाहिँ यसलाई चाहिँ के त भन्दाखेरि यसरी चाहिँ प्लट गऱ्यौँ भने मानौँ हाम्रो यो डेटा चाहिँ यस्तो देखिँदो रहेछ अरे है, यस्तो देखिँदो रहेछ अरे है त। ओके, यो भयो हाम्रो गर्दाखेरि यहाँनिर हाम्रो के हुन्छ सिजिपिए हुन्छ, यहाँनिर हाम्रो चाहिँ के त आइक्यू हुन्छ होइन। ओके, अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि यो हाम्रो डेटा सेट भयो। यो डेटा सेटको सिजिपिए र आइक्यूलाई इनपुटमा लिएर र यो प्लेसमेन्टवाला यो आउटपुट छ नि कोलम, यसलाई चाहिँ आउटपुटमा लिएर हामीले चाहिँ केएनएन रिग्रेसनलाई चाहिँ के त ट्रेन गर्छौँ। सो that हामीले चाहिँ के त फ्युचरमा चाहिँ न्यू स्टुडेन्टको डेटालाई चाहिँ के त अथवा न्यू स्टुडेन्टको चाहिँ प्लेसमेन्ट चाहिँ कतिको हुन्छ भनेर चाहिँ प्रेडिक्ट गर्न सकौँ। ओके, सो यसलाई चाहिँ हामीले एउटा इक्जाम्पलबाट क्लियर हौँ। मानौँ हामीसँग एउटा के त भन्दाखेरि न्यू स्टुडेन्ट आयो, यहाँ यो ग्रिन पोइन्टमा फोकस गर्नु होला यहाँनिर, र हामीलाई त्यसको चाहिँ के थाहा छ भन्दाखेरि सिजिपिए पनि थाहा छ र त्यसको आइक्यू पनि हामीलाई थाहा छ। अब हामीले चाहिँ के त भन्दाखेरि प्रेडिक्सन गर्नुपर्ने छ कि यो ग्रिनवाला point which is new student, यसको चाहिँ कतिको कति लाखको कुरा के कति लाख एनपिए चाहिँ के भयो त भन्दाखेरि कति लाख एनपिए चाहिँ हाम्रो के त प्लेसमेन्ट भयो भनेर चाहिँ हामीले चाहिँ प्रेडिक्सन गर्नुपर्ने छ है त। सो अब यो चाहिँ सेम यो केएनएन रिग्रेसन छ नि हाम्रो, यो केएनएन क्लासिफायर जस्तै नै हुन्छ, लगभग लगभग अलिकति डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ हामीले चाहिँ बुझाउँला है त। ओके, अब यो केएनएन क्लासिफायरमा हामीले के गर्थ्यौँ त भन्दाखेरि केएनएन क्लासिफायरमा जस्तै हामीले चाहिँ सुरुमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि यो ग्रिन पोइन्ट छ नि, यो ग्रिन पोइन्टहरूको चाहिँ प्रत्येकको हामीले चाहिँ के त डिस्टेन्स के गर्थ्यौँ त हामीले चाहिँ क्यालकुलेट गर्थ्यौँ। हामीसँग 100वटा अथवा 100वटा पोइन्ट छन्, सो हामीले 100वटा डिस्टेन्स क्यालकुलेट गर्थ्यौँ हाम्रो यो ग्रिन पोइन्टबाट है। अब मानौँ अहिलेको लागि हामीले के इक्वल्स टु 3 छ अरे है, के इक्वल्स टु 3 छ। सो अब यो 100वटा डिस्टेन्स क्यालकुलेट गरेपछि यसलाई चाहिँ हामीले सर्ट गर्थ्यौँ र हामीले चाहिँ के is equal to 3 भनेको हाम्रो चाहिँ नियरेस्ट नेबर चाहिँ 3वटा हो भन्न खोजेको हुन्छ नि त। सो यो सर्ट गरिसकेपछि हामीले चाहिँ टप 3वटा नियरेस्ट नेबरलाई चाहिँ सिलेक्ट गर्थ्यौँ। मानौँ अहिले सिलेक्ट गर्दाखेरि हाम्रो के के आयो त भन्दाखेरि एउटा यो आयो सबैभन्दा क्लोज पोइन्ट, यो आयो अर्को क्लोज पोइन्ट भन्नाले नियरेस्ट के नियरेस्ट नेबर के, र यो भयो हाम्रो अर्को, बुझ्नुभयो नि। यही कुरा हामीले चाहिँ क्लासिफायरमा गरेका थियौँ कि थिएनौँ। अब हामीले के गर्थ्यौँ भन्दाखेरि यो लिइसकेपछि अब हामीले चाहिँ क्लासिफायरको कुरा गरेछौँ है अहिले एकछिनमा हेर्नु त। यो क्लासिफायरमा हामीले यो तिनटै पोइन्टलाई चाहिँ हामीले सोध्थ्यौँ कि यिनीहरूको चाहिँ क्लास चाहिँ के छ त भन्नाले 0 छ कि 1 छ अथवा प्लेसमेन्ट भयो या नभएको भनेर चाहिँ हामीले सोध्छौँ। र अन्तिममा यिनीहरूमा हामीले चाहिँ मेजोरिटी काउन्ट लगाएर मेजोरिटी काउन्ट लगाएर चाहिँ यो ग्रिनवाला पोइन्टको चाहिँ के त भन्दाखेरि हामीले चाहिँ क्लासलाई चाहिँ डिफाइन गर्थ्यौँ। यो थियो हाम्रो के त भन्दाखेरि क्लासिफायरको केसमा, केएनएन क्लासिफायरको केसमा। अब हामी रिग्रेसनको कुरा गरौँ। रिग्रेसनमा अलिकति डिफ्रेन्ट हुन्छ है। त्यो के हो भन्दाखेरि हाम्रो यो तिनवटा पोइन्ट छ नि, यी तिनवटा पोइन्टको चाहिँ हामीले चाहिँ क्लासलाई नसोधेर हामीले यिनीहरूको चाहिँ के त भन्दाखेरि प्याकेज कतिको छ भनेर चाहिँ के गर्छौँ त भन्दाखेरि निकाल्छौँ। जस्तै मानौँ हाम्रो यो पोइन्टको प्याकेज भनेको चाहिँ 4 LPA छ है, LPA छ। जस्तै यो पोइन्टको मानौँ 5 LPA छ, त्यस्तै यो पोइन्टको मानौँ हाम्रो 3 LPA छ। र अब यसको के त भन्दाखेरि एभरेज निकाल्छौँ यहाँ, बुझ्नु होला। यी तिनवटा हाम्रो के भयो त नेबर भयो। यी तिनवटा नेबरको चाहिँ हामीले चाहिँ अब के त प्याकेज निकाल्यौँ र यसको एभरेज आउँछ। भनेपछि मानौँ अहिलेको लागि हाम्रो चाहिँ कति आयो त 12, मैले चाहिँ क्यालकुलेट गरेको छैन, रङ भयो भने पनि केही चिन्ता नगर्नु होला है, LPA भयो। अब यसलाई चाहिँ हामीसँग कति छ भन्दाखेरि तिनवटा पोइन्ट छ, सो हामीले चाहिँ 3ले डिभाइड गर्नु पऱ्यो, भनेपछि हाम्रो 4 LPA हुन्छ। भनेपछि अब हाम्रो यो न्यू ग्रिन पोइन्ट छ नि, यो न्यू ग्रिन पोइन्ट यसको चाहिँ के त भन्दाखेरि हाम्रो प्याकेज भन्नाले प्याकेजकै कति हुँदो रहेछ भन्दाखेरि 4 LPA हुँदो रहेछ भन्ने हुन्छ के, बुझ्नुभयो नि हो यो। अब इन सर्टेन केसमा हामीले यता अहिले एभरेज भनेको मिन लगाएको हौँ नि होइन, MEAN mean लगाएको हौँ। तर इन सर्टेन केसमा हाम्रो चाहिँ के छ भन्दाखेरि इन सर्टेन केसमा चाहिँ हामीले चाहिँ यता मिनको ठाउँमा चाहिँ मिडियनलाई पनि लिन्छौँ यदि हाम्रो डेटामा चाहिँ आउटलायर भएको केसमा। ओके, सो यसरी हाम्रो चाहिँ रिग्रेसनले काम गर्थ्यो, सेम हुन्थ्यो, त्यति डिफ्रेन्ट चाहिँ हुन थियो। डिफ्रेन्ट भनेको के हो भन्दाखेरि यो हामीले चाहिँ मेजोरिटी काउन्ट नगरेर हामीले चाहिँ यता के त मिन के त्यो डेटा पोइन्ट भन्नाले नेबर पोइन्टहरूको के, नेबर पोइन्टहरूको चाहिँ के त भन्दाखेरि त्यसको चाहिँ मिन निकालेर चाहिँ हामीले चाहिँ न्यू पोइन्टको चाहिँ त्यसको चाहिँ एभरेज अथवा मिन चाहिँ हाम्रो के त प्रेडिक्सन प्याकेज हुन्थ्यो। सो अब यही कुरालाई हामीले बुझ्नको लागि एउटा कोड इक्जाम्पल छ, सो त्योबाट हामी चाहिँ क्लियर हौँ है त। ओके, कोड चाहिँ यो हो, यसलाई चाहिँ रन गरौँ, त्यसपछि चाहिँ डिस्कसन गरौँ है। ओके, Streamlit run regression.py। मन पऱ्यो भने चाहिँ तपाईँले चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सो यहाँनिर के छ भन्दाखेरि हामीले यो केएनएन रिग्रेसन चाहिँ छ, योमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यो यहाँमा चाहिँ नेबरहरू जुन चाहिँ मैले 3वटाको कुरा गरेको थिएँ नि त, अहिले चाहिँ यहाँ डिफल्ट चाहिँ हाम्रो 5 हुन्छ। सो योलाई चाहिँ प्रेडिक्ट गऱ्यो भने चाहिँ यस्तो लाइन बन्छ कि जुन चाहिँ हामीले चाहिँ रिग्रेसन भन्नाले क्लासिफायरको केसमा चाहिँ हामीले के हेरेका थियौँ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो डिसिजन बाउन्ड्री हुन्थ्यो, त्यहाँ चाहिँ हाम्रो रिग्रेसन लाइन हुन्छ। हेर्नु त यो कर्भ भन्छ लाइन भन्दा पनि है। सो हाम्रो यहाँनिर चाहिँ R2 score भनेको 62 65 आएको छ। यो R2 यहाँ रिग्रेसनको केसमा हाम्रो यो R2 score हुन्छ, क्लासिफिकेसन केसमा एक्युरेसी स्कोर हुन्छ, यो बुझ्नु होला। अब यसरी चाहिँ हाम्रो के त एउटा रिग्रेसन लाइन भयो हाम्रो रिग्रेसनको केसमा, हाम्रो चाहिँ 5वटा चाहिँ नेबर भएको केसमा है। अब 5वटा नेबर भन्नुको अर्थ यहाँ 5वटा पोइन्टहरू, यहाँ जतिवटा पोइन्टहरू छन् नि, यी 5वटा पोइन्टहरूको चाहिँ 5वटा पोइन्टहरूको एभरेज चाहिँ के गरेको छ भन्दाखेरि यसरी एभरेज लाइनहरू गएको छ कि यसरी है। सो यहाँबाट चाहिँ मैले एउटा कुरा के बुझाउनु खोजेको भन्दाखेरि जब हाम्रो यो नेबर एन नेबर भन्नाले यो चाहिँ हाम्रो 1 हुन्छ नि, त्यति बेला के हुन्छ भन्दाखेरि हाम्रो अन्डर फिटिङ हुन्छ। हेर्नु त यहाँ प्रत्येक पोइन्टलाई तलमाथि छोएको छ, एउटा पोइन्टलाई छोडेको छैन। हो, यस्तो केसमा हाम्रो के हुन्छ त भन्दाखेरि ओभरफिटिङ हुन्छ। भन्नु खोजेको जब हाम्रो चाहिँ नेबर is equal to 1 हुन्छ अथवा एकदमै कम हुन्छ, 2 3 हुन्छ, त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ ओभरफिटिङ हुन्छ। त्यसरी नै जब हामीले यो के नेबर छ नि, यो के नेबरले हामीले चाहिँ बढाएर 20 गऱ्यौँ भने है, 20 गऱ्यौँ भने यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अन्डरफिटिङ हुन्छ। अहिलेको लागि त मानौँ हाम्रो के आयो त यो R2 score चाहिँ के त भन्दाखेरि बढ्यो होला होइन, बढ्यो राम्रो आयो, बट हाम्रो के हुन्छ भन्दाखेरि अहिले मैले 20 गरेको छु, पछि योभन्दा अझै धेरै बढाउनु भयो भने त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अन्डर फिटिङ हुने चान्स धेरै हुन्छ। सो मेरो कन्क्लुजन भनेको के हो भन्दाखेरि हामीले चाहिँ यो नेबरहरू गर्छौँ नि, नेबरहरू बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अथवा नेबर चुज गर्दाखेरि चाहिँ ठ्याक्कै के हुन्छ नि एकदमै के भन्ने ओभरफिटिङ पनि नहुने अन्डर फिटिङमा पनि नहुने गरेर हामीले चाहिँ के नेबरहरू चुज गर्नुपर्ने हुन्छ। ओके, यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। अब चाहिँ हामीले चाहिँ हाइपर प्यारामिटरहरू पढ्छौँ है त। यो हाम्रो चाहिँ यो केएनएन क्लासिफायरको चाहिँ हामीले चाहिँ हाइपर प्यारामिटरहरूलाई चाहिँ हेर्छौँ, बुझ्छौँ, पढ्छौँ है त। ओके, योमा चाहिँ हामीले चाहिँ यो केएनएन रिग्रेसनको चाहिँ हामीले चाहिँ हाइपर प्यारामिटरहरू चाहिँ पढ्दैनौँ, because सबै हाइपर प्यारामिटरहरू हेर्नुभयो भने तपाईँले चाहिँ सेमै छ के रिग्रेसनको केसमा पनि र क्लासिफिकेसनको केसमा है केएनएनको। सो हामीले चाहिँ अहिले चाहिँ क्लासिफिकेसनको चाहिँ हाइपर प्यारामिटरहरू हेर्छौँ है त। ओके, स्टार्ट गरौँ। फर्स्टमा चाहिँ हाम्रो यो के त एन नेबर है त। यो एन नेबर हामीलाई थाहा छँदैछ। हामीले यो एन नेबरबाट चाहिँ हामीले चाहिँ कतिवटा क्लोजेस्ट नेबर लिने भनेर डिसाइड गर्न सक्छौँ, हो कि होइन है त। सो यसको डिफल्ट भ्यालु हेर्नु त यहाँ चाहिँ हाम्रो 5 छ, त्यो चाहिँ हामीले चाहिँ चेन्ज गर्न सक्छौँ। बट यति थाहा हुनु पऱ्यो कि जब यसको चाहिँ भ्यालु एकदमै क्लोज हुन्छ, एकदमै कम नजिक हुन्छ नि, भन्नाले 0 1 के, त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ ओभरफिटिङ हुन्छ भने एकदमै धेरै हाई 100 200 300 त्यति दिनुभयो भने यो ठुलो डेटा सेटको कुरा गरेको है, त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ के त मोडल चाहिँ के हुन्छ त भन्दाखेरि अन्डरफिटिङ हुने सम्भावना हुन्छ। अब यसले चाहिँ हामीले चाहिँ कोडबाट बुझौँ, हेरौँ है त, त्यसरी बढ्दै जाउँला। ओके, यहाँनिर चाहिँ योनिर कोड छ है त। यो कोडबाट चाहिँ हामीले चाहिँ एउटा एप बनाएको छौँ, त्यसलाई चाहिँ मैले तपाईँलाई त्यहाँ देखाउँछु। सो यो पनि हाम्रो चाहिँ के हो मैले बुझाउँछु, यो बुझ्नु होला। यहाँ मैले देखाएको छु हेर्नु त कमेन्ट, एकछिनपछि थाहा पाउनुहुन्छ यो के हो भनेर है त। Okay, Streamlit run main dot py. Okay, हामीले सुरुमा अहिले पढेको भनेको यो नम्बर अफ नेबर थियो है। बाई डिफल्ट हाम्रो 5 हुन्छ भनेको थिएँ र 5मै हामीले प्रेडिक्सन गरौँ। 5मा गर्दा हामीले चाहिँ 85 एक्युरेसी आएको छ यहाँ हेर्नु त। ओके, एकैछिन म तपाईँहरूलाई एउटा ग्राफ पनि देखाएको छु जुन चाहिँ डिसिजन बाउन्ड्री हो। उयो हो, यो तपाईँले यो ग्राफ देख्नुभएको छ नि त, यो के यो डायग्राम भनौँ न हो। यसरी पनि हामीले चाहिँ यो कमेन्ट गरेको छु नि, योबाट पनि हामीले चाहिँ त्यो बनाउन सक्छौँ। बट मैले के गरेको छु भन्दाखेरि सिम्पल तरिकाले एउटा लाइब्रेरी युज गरेको छु, त्योबाट चाहिँ मैले चाहिँ सिधै प्लट गरेको छु। त्यो गर्दाखेरि मलाई चाहिँ के भयो भन्दाखेरि एकदमै धेरै टाइम लाग्यो कि, सो मैले यसलाई चाहिँ कमेन्ट गरेर लाइब्रेरी युज गरेको है त। यहाँ बुझ्नुभयो होला। अब हामी चाहिँ यहाँ जाउँ र यहाँ हेर्नु त, डिफल्ट 5 गर्दाखेरि हाम्रो एक्युरेसी 85 आएको थियो र हाम्रो डिसिजन बाउन्ड्री पनि एकदमै राम्रै छ होइन, यसरी राम्रै छ। यता अलिअलि उ छ, अलिकति मिसक्लासिफाई गरेको छ, नो प्रब्लम, यसरी छ। अब यसलाई चाहिँ एकचोटि हामीले चाहिँ एकदमै कम गरौँ न त, 1 गरौँ न त। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले भनेको थिएँ ओभरफिटिङ हुन्छ भनेको थिएँ, हेरौँ न त है। यहाँ एक्युरेसी बढ्न त बढेको छ, हेर्नु त 89 एक्युरेसी गएको छ है। तर के हो यस्तो किन भयो भन्दाखेरि चाहिँ हाम्रो डेटा सेट चाहिँ एकदमै सानो छ। सो ओभरफिटिङ हुनुपर्ने ठाउँमा हाम्रो चाहिँ के भएको छ भन्दाखेरि एक्युरेसी बढेको छ, खासमा चाहिँ घट्नुपर्ने थियो। एकदमै कन्फ्युजन नहुनु होला है। यहाँ हेर्नु त ग्राफमा यहाँ के गरिदिएको छ भन्दाखेरि एकदमै छुट्टै एउटा सानो योमा चाहिँ एउटा के छ डिसिजन सर्फेस अथवा डिसिजन बाउन्ड्री बनेको छ। यहाँ हेर्नु त, यहाँ डिसिजन बाउन्ड्री हो, यता बनेको छ यिनीहरू। यो भनेको के भन्दाखेरि हाम्रो यो मोडलले चाहिँ सानो सानो चेन्ज छ नि हाम्रो यो डेटामा कि सानो सानो चेन्ज भए पनि यसले चाहिँ के त रट्न खोजेको छ कि। सो यसलाई भन्छ हाम्रो चाहिँ के त भन्दाखेरि ओभरफिटिङ है त। सो हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकदमै थोरै नम्बर अफ नेबर पनि लिनुहुन्न, चाहे त्यो एक्युरेसी बढे पनि। यसले अहिले पो हाम्रो यो ट्रेनिङ डेटा सेटमा राम्रो पर्फर्मेन्स गर होला, पछि गएर फ्युचरमा आउने हाम्रो चाहिँ टेस्टिङ पोइन्टहरू, फ्युचर पोइन्टमा चाहिँ यसले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्दैन है। अब एकचोटि यसलाई चाहिँ भ्यालु बढाएर हेरौँ है त, 200 गरौँ र एकचोटि हेरौँ यसको चाहिँ के हुँदो रहेछ। हेर्नु त एकुरेसी त कम भइसक्यो, अहिले चाहिँ ठिक ठिक भन्यो है। किन त हाम्रो 5 गर्दाखेरि चाहिँ के नेबर 5 गर्दाखेरि हाम्रो चाहिँ 85 आएको थियो है। अहिले चाहिँ हाम्रो चाहिँ 200वटा गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि यहाँ 80 आएको छ है। टाइम लाग्यो, ठिक छ। हेर्नु त अहिले चाहिँ हाम्रो के छ ग्राफ भनेको यत्रो पोइन्टहरूलाई छोडेको छ। हेर्नु त डाइरेक्ट यसले यसरी लाइन तानिदिएको छ। यताको पनि हेर्नु त यत्रो धेरै पोइन्टहरू यता आएको छ, तर यसले चाहिँ के गरेको छैन त भन्दाखेरि डिसिजन बाउन्ड्री बनाएको छैन। यस्तो केसमा भन्छ हाम्रो के त भन्दाखेरि चाहिँ अन्डर फिटिङ है त, हाम्रो मोडल अन्डर फिटिङ छ। ओके, यहाँ बुझ्नुभयो होला। अब हामी यहाँ ब्याक हौँ। सेकेन्डमा छ हाम्रो यो वेटेज। यो वेटेजमा हाम्रो चाहिँ दुईवटा तरिका छ, एउटा भनेको युनिफर्म वेट छ, अर्को भनेको डिस्टेन्स वेट छ। हेर्नु त वेट प्यारामिटरमा दुईवटा भ्यालु छ है। अब यो युनिफर्म भनेको के हो भनेर बुझौँ है त। ओके, सो यो युनिफर्म बुझ्नको लागि मानौँ हामीले एउटा क्लासिफिकेसन गर्दैछौँ है। हामीले चाहिँ के इक्वल्स टु 3 लगेका छौँ, मतलब हामीले चाहिँ तिनवटा क्लोजेस्ट नेबरलाई कन्सिडर गर्छौँ। ओके, यो ब्ल्याक पोइन्ट मानौँ हाम्रो अहिलेको लागि प्रेडिक्सन पोइन्ट छ र मैले के गरिदिएँ भन्दाखेरि यी दुईवटा ग्रिन पोइन्ट यता लगेँ र मैले एउटा चाहिँ ग्रिन पोइन्ट के अरे रेड पोइन्ट चाहिँ यहाँ राखेँ है त। अब के गर्छौँ भन्दाखेरि यो छ त यो युनिफर्म वेटको मतलब जब हामीले चाहिँ के त जब हामीले चाहिँ मेजोरिटी काउन्ट गर्छौँ नि त्यति बेला हामीले चाहिँ यो प्रत्येक के त नेबरहुडलाई भन्नाले यो के इक्वल टु 3 छ त यी नेबरहरूलाई के क्लोजेस्ट नेबरहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसको वेटलाई चाहिँ बराबर मान्छौँ, बराबर वेट मान्छौँ। मतलब यसलाई पनि हामीले 1 मान्छौँ, यसलाई पनि 1 मान्छौँ र यसलाई पनि 1 मान्छौँ, बुझ्नुभयो नि। अनि हामीले मेजोरिटी काउन्टमा के गर्छौँ त भन्दाखेरि अब यो ग्रिन पोइन्टको दुइटालाई हामीले चाहिँ गर्दाखेरि त्यहाँ 2 हुने भयो होइन, एकछिन है, ग्रिन अनि त्यसपछि 2 हुने भयो। त्यसै हाम्रो रेड त एउटै 1 छ, त्यसपछि 1 छ। सो हाम्रो ग्रिनले जित्छ मेजोरिटी काउन्टमा। र त्यसपछि चाहिँ हाम्रो यो छ त यो ब्ल्याक पोइन्ट के, यो ब्ल्याक पोइन्ट चाहिँ हाम्रो के त भन्दाखेरि ग्रिन क्लासको पोइन्ट हुन्छ भन्छ है त हाम्रो यो युनिफर्म वेटमा। सो अब यसकै एउटा भेरिएसन पनि छ जसले चाहिँ हामीले चाहिँ डिस्टेन्स भन्छौँ है। जब हामीले यो हेर्नु ल, जब हामीले यो वेटको भ्यालु चाहिँ हामीले डिस्टेन्स सेट गर्छौँ नि त्यस बेला हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यति बेला हाम्रो के हुन्छ भन्दाखेरि वेटेज केएनएन हुन्छ है, केएनएन हुन्छ। र यो वेटेज केएनएन भनेको हाम्रो चाहिँ केएनएनको एउटा के हो त भन्दाखेरि भेरिएसन हो। अब हामीले यो यही वेटेज केएनएनलाई चाहिँ बुझ्छौँ है त। ओके, वेटेज केएनएनमा जाऊँ। ओके, यसलाई बुझ्नको लागि पनि अगेन हामीले चाहिँ त्यही अगाडिकै इक्जाम्पल लिन्छौँ, हामीले क्लासिफिकेसन गर्छौँ। अहिले चाहिँ हामीले के इक्वल्स टु 5 गर्छौँ है त। भन्नको मतलब हामीले 5वटा क्लोजेस्ट नेबरलाई कन्सिडर गर्छौँ है त। सो यहाँनिर अगेन हाम्रो के हुन्छ भन्दाखेरि प्रेडिक्सन पोइन्ट, ब्ल्याक पोइन्ट भनेको प्रेडिक्सन पोइन्ट माने। अहिले चाहिँ मैले यहाँ दुईवटा चाहिँ के गरिदिएँ त रेड पोइन्टलाई लगेँ र यो तिनवटा चाहिँ हाम्रो के भयो त भन्दाखेरि ग्रिन पोइन्ट भयो। यसरी चाहिँ हाम्रो 5वटा चाहिँ नेबर कन्सिडर गरियो है त। अब यसमा हामीले चाहिँ यदि सिम्पल केएनएन जुन चाहिँ हामीले अगाडि हेऱ्यौँ नि त, सिम्पल केएनएन के, सिम्पल केएनएन भनेको के थियो अरे हाम्रो केएनएन भनेको युनिफर्म वाला केएनएन लगाएको भए हामीले के गर्थ्यौँ त भन्दाखेरि सिधै मेजोरिटी काउन्ट गर्थ्यौँ। हाम्रो अहिले के छ भन्दाखेरि रेड इक्वल्स टु 2 छ र ग्रिन इक्वल्स टु हामीसँग के छ त भन्दाखेरि 3 छ। सो हाम्रो यो ब्ल्याक पोइन्टको लेभल के हुन्थ्यो अरे, त्यो चाहिँ हाम्रो ग्रिन क्लासको पोइन्ट हो भन्थ्यो। बट हाम्रो के छ भन्दाखेरि अहिले यो वेटेज के छ, बट हाम्रो यो वेटेज छ नि, बट हाम्रो यो वेटेज छ नि, यो वेटेज केएनएनमा अलिकति डिफ्रेन्ट हुन्छ, बुझ्नुभयो नि। यसमा चाहिँ हामीले चाहिँ सबै भन्नाले हरेक नेबरहरू जस्तै यो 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 छ नि, यिनीहरूको लागि चाहिँ हामीले चाहिँ बराबर वेटेज मान्दैनौँ, तर यहाँ चाहिँ हाम्रो युनिफर्म वेटमा चाहिँ बराबर वेटेज मान्थ्यौँ। भनेपछि अब के मान्छौँ त भन्ने कुरा आउँछ। यहाँ एउटा लजिक छ, त्यो लजिक के हो भन्दाखेरि ध्यान दिएर सुन्नु होला। हाम्रो यो प्रेडिक्सन पोइन्ट अहिलेको लागि चाहिँ हाम्रो ब्ल्याक पोइन्ट छ नि, यो ब्ल्याक पोइन्टभन्दा जति नजिक हाम्रो यो के त नेबर पोइन्टहरू हुन्छन् त्यति त्यो नेबर पोइन्टको वेटेज के हुन्छ त भन्दाखेरि धेरै हुन्छ, बुझ्नुभयो नि। जति हाम्रो यो प्रेडिक्सन पोइन्ट which is अहिले ब्ल्याक पोइन्ट छ त्योभन्दा एकदमै टाढा हुन्छ नि त नेबर पोइन्ट, तिनीहरूको वेटेज चाहिँ कम हुन्छ है त। अहिलेलाई यहाँ हेर्नु त, अहिलेको लागि हामी हेरौँ यहाँ अहिलेको लागि यता फोकस हो नि त, हाम्रो यो ग्रिन सरी यो रेड पोइन्ट हेर्नु त, रेड पोइन्ट हाम्रो यो ब्ल्याक पोइन्ट भन्दा के छ त भन्दाखेरि नजिक छ। सो हाम्रो यो रेड पोइन्टको के हुने भयो त भन्दाखेरि हाम्रो यो रेड पोइन्टको चाहिँ वेटेज धेरै हुने भयो, त्यसै नै यसको पनि धेरै नै हुने भयो। तर हामीले चाहिँ यही ब्ल्याक पोइन्टदेखि हाम्रो यहाँ ग्रिन पोइन्ट हेर्नु त, यसको गर्नुभयो भने यो एकदमै धेरै टाढा छ। सो यसको चाहिँ के त वेटेज चाहिँ एकदमै के हुने भयो त भन्दाखेरि कम हुने भयो, त्यसै नै यसको पनि यसको पनि है त। सो अब यसरी हामीले चाहिँ के गरेका छौँ भन्दा वेटेज क्यालकुलेट गरेका छौँ होइन। यसरी हो, यो वेटेज क्यालकुलेट गर्नको लागि हामीसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ। त्योमध्ये एकदमै सिम्पल तरिका भनेको वेटेज क्यालकुलेट गर्ने चाहिँ यो फर्मुलाबाट हुन्छ, W equals to 1 by distance. यो 1 है, 1 अट्के भइदियो, 1 बाई डिस्टेन्स है त। अब यसलाई चाहिँ इक्जाम्पलबाट बुझेर के अरे क्यालकुलेट गरेर बुझाउन त है। ओके, यही इक्जाम्पल हो, धेरै के अरे मिहिनेत पनि गर्नु पर्दैन। यसलाई मैले 1ले डिनोट गरेँ, यसलाई 2ले गरेँ, यसलाई 3, यसलाई 4, यसलाई 5 गरिदिएँ। ओके, सो अब मैले के गर्छु भन्दाखेरि एउटा टेबल बनाउँछु, त्यसपछि हामीले यो वेटेज डिस्टेन्स क्यालकुलेट गरेर फाइनल गर्छौँ है त। ओके, ठिक छ। अब यहाँ 1 गरेँ, यहाँ 2 गरेँ, यहाँ 3 गरेँ, यहाँ 4 गरेँ, यहाँ 5 गरेँ। यो 1 2 3 भन्नाले बेसिकली यो पोइन्टलाई डिनोट गर्ने के। अब 1 भनेको हाम्रो रेड छ, हो कि होइन, रेड लेखेँ। 2 भनेको नि हाम्रो रेड नै हो, 3 भनेको हाम्रो ग्रिन हो, GREN green हो। त्यसै नै 4 भनेको पनि हाम्रो ग्रिन हो र 5 भनेको पनि हाम्रो के हो त भन्दाखेरि ग्रिन नै हो है त। अब यहाँनिर चाहिँ मैले डिस्टेन्स कन्सिडर गर्छु, यहाँ डिस्टेन्स क्यालकुलेट गरेको हुन्छ नि त केएनएनले। सो अहिलेको लागि ऱ्यान्डमली लेखेको छु मैले चाहिँ, त्यही भएर जति हुन्छ त्यो के अरे हुन्छ नि भन्दा रङ भयो त्यस्तो नभन्नु होला। यसको चाहिँ मैले 0.2 गरेँ अरे डिस्टेन्स, यसको चाहिँ हाम्रो चाहिँ 0.5 गरेँ है। यो चाहिँ ऱ्यान्डमली हुन्छ है। यसको 1, यसको 2, यसको 3 डिस्टेन्स रे के, बेसिकली यो डिस्टेन्सहरू के यिनीहरू है त। अब यो डिस्टेन्स यहाँ राखेर यो फर्मुलामा राखेर हामीले चाहिँ वेटेज क्यालकुलेट गर्छौँ अल पोइन्टहरूको रेस्पेक्टमा है त। सो यसमा राख्दाखेरि हाम्रो मैले भनिहालेँ तपाईँले यो ऱ्यान्डमली हुन्छ, यदि रङ भयो अथवा राइट भयो भने केही फरक पर्दैन है, बुझ्नु पऱ्यो लजिक। यसको 1 आयो, यसको 5 आयो, यसको चाहिँ 2 आयो मानौँ 1 भन्दा पनि। अनि यहाँ त चाहिँ हाम्रो चाहिँ 1को चाहिँ यहाँ मानौँ हाम्रो 1 नै आयो अरे, त्यसरी यहाँ चाहिँ 0.5 आयो अरे, त्यसरी यसको चाहिँ हाम्रो चाहिँ 0.32 अथवा 33 आयो अरे है त। यसरी चाहिँ हाम्रो अल पोइन्टहरूको रेस्पेक्टमा के आयो त भन्दाखेरि वेटेज आयो। अब त्यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँ पनि मेजोरिटी काउन्ट लगाउँछौँ, तर अलि डिफ्रेन्ट तरिकाले। अब त्यो डिफ्रेन्ट तरिका के हो यहाँ बुझौँ है त। ओके, अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ रेडको हामीले यो वेटेजलाई चाहिँ एड गर्छौँ, त्यसपछि छुट्टै हामीले ग्रिनको वेटेजलाई चाहिँ के गर्छौँ एड गर्छौँ र अनि बल्ल मेजोरिटी काउन्टको रुल आउँछ। ओके, गरौँ न त। 5 + 2 कति भयो, 7 भयो। त्यसरी नै ग्रिनको पनि एड गरौँ, 1 + 0.5 + 0.38 यति। यसलाई एड गऱ्यौँ भने मानौँ आइदियो अरे हाम्रो कति त भन्दाखेरि 1.833 आयो अरे। अब बल्ल अब मेजोरिटी काउन्ट गरौँ त, कसको धेरै छ, हाम्रो यो ग्रिन पोइन्टको धेरै छ होइन, के अरे सरी रेड पोइन्टको धेरै छ। भनेपछि अब हाम्रो यो ब्ल्याक पोइन्ट छ त, यता थियो त हाम्रो प्रेडिक्सन पोइन्ट, त्यो चाहिँ के हुन्छ भन्दाखेरि रेड पोइन्टको रेड क्लासको पोइन्ट हुन्छ भन्छ के, बुझ्नुभयो नि? यो वेटेज केएनएनबाट यसरी हाम्रो वेटेज केएनएनले चाहिँ काम गर्छ। हामीले simple KNN which is uniform KNN लगाउँदाखेरि के भन्यो त भन्दा त्यो प्रेडिक्सन पोइन्ट चाहिँ ग्रिन पोइन्टको हुन्छ भन्यो। अब त्यही हाम्रो यहाँनिर चाहिँ वेटेज केएनएन लगाउँदाखेरि हाम्रो चाहिँ यही ब्ल्याक पोइन्ट चाहिँ हाम्रो के भयो त भन्दाखेरि रेड क्लासको पोइन्ट हो भन्यो है त। ओके, अब हामीले चाहिँ यो छ नि यो एल्गोरिदममा के, त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ डिस्टेन्स पनि सिलेक्ट गर्न सक्छौँ, त्यसै यो युनिफर्म पनि सिलेक्ट गर्न सक्छौँ। ओके, कोडबाट हेरौँ, यहाँ जाउँ। ओके, ठिक छ। यसलाई चाहिँ मैले डिफल्टमै राख्छु अहिले। डिफल्ट हाम्रो कति रे, डिफल्ट भनेको हाम्रो चाहिँ कति हुन्छ, 5 हुन्छ है त। 5 नै राखेँ। अहिले मैले युनिफर्म सिलेक्ट गरेँ, हेर्नु त यहाँ युनिफर्म छ वेट फङ्सनमा, युनिफर्ममै सिलेक्ट गरेँ र कति आउँछ यसको 85 एक्युरेसी आयो, यहाँ हेर्नु होला। र एकचोटि हामीले डिस्टेन्स बाउन्ड्री पनि हेरौँ, अलिकति टाइम लाग्छ रोक्नु है। हाम्रो डिस्टेन्स बाउन्ड्री यस्तो आयो हेर्नु त। ओके है। त्यसै अब मैले के गरेँ त यसको चाहिँ चेन्ज गरेर डिस्टेन्स राखेँ र हेरौँ, ए एक्युरेसी लगभग लगभग सेम नै छ, केही डिफ्रेन्ट छैन है। अलिकति योमा चाहिँ के भयो भन्दाखेरि यहाँ डिस्टेन्स एरिया बनाइदिइरहेछ, डिस्टेन्स बाउन्ड्री एरिया, यो चाहिँ अलिकति राम्रो होइन है। सो यसरी चाहिँ खासै फरक चाहिँ हाम्रो पर्दैन, डिस्टेन्स राखे पनि युनिफर्म राखे पनि, बट तपाईँले चाहिँ चेक गर्नु होला कुन राम्रो आउँछ एक्युरेसी, त्यही नै राख्नु होला है त। अब हामी चाहिँ डिस्टेन्स सेट गर्ने हाइपर प्यारामिटरमा फोकस गरौँ। अहिलेसम्म हामीले केएनएनमा डिस्टेन्स क्यालकुलेट गर्थ्यौँ नि, जस्तै यो भयो हाम्रो एक्सिस र यहाँनिर भयो हाम्रो ट्रेनिङ पोइन्टहरू है, ट्रेनिङ पोइन्ट, र यो रेड पोइन्टलाई मानौँ अहिलेको लागि हाम्रो प्रेडिक्सन पोइन्ट। र यो प्रेडिक्सन पोइन्टले चाहिँ प्रत्येक हाम्रो यो ट्रेनिङ पोइन्टको रेस्पेक्टमा के गर्थ्यो त भन्दाखेरि डिस्टेन्स क्यालकुलेट गर्थ्यो। र हो यही डिस्टेन्स क्यालकुलेट गर्दा हामीले इन्टरनल्ली बाई डिफल्ट भने पनि बुझ्नुहोस् भन्दाखेरि के अरे बाई डिफल्ट भनेर बुझ्दा पनि फरक पर्दैन, हामीले चाहिँ के त युक्लिडियन डिस्टेन्स क्यालकुलेट गरेका हुन्छौँ है, युक्लिडियन डिस्टेन्स क्यालकुलेट गरेका हुन्थ्यौँ। के बट मेसिन लर्निङमा एउटै यही मात्रै डिस्टेन्स चाहिँ हुँदैन, योभन्दा अरू डिस्टेन्स पनि हुन्छ, जुनलाई चाहिँ हामीले यो पार्टमा चाहिँ बुझ्छौँ टाइप अफ डिस्टेन्सेसमा के। सो अब यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, ओके यहाँ हेर्नु त हामीसँग एउटा मेट्रिक्स छ, मेट्रिक्समा हाम्रो यो मिन्टोस्की छ, मिन्काउस्की छ, मिन्टोस्की होइन मिन्काउस्की छ। र यो मिन्काउस्कीभित्र हामीले चाहिँ एउटा पीको भ्यालु दिनुपर्ने हुन्छ, यहाँनिर छ पी है, र पीको भ्यालु दिनुपर्ने हुन्छ। यहाँ पनि लेखेको छैन त, power parameter for the Minkowski matrix भनेको छ। यसलाई एकैछिन यहाँबाट बुझौँ है। यहाँनिर हाम्रो के हुन्छ भन्दाखेरि हामीसँग मेट्रिक्स छ, METRIC matrix छ, जसको भ्यालु चाहिँ हामीले मिन्काउस्की है, यहाँ रङ भए पनि बुझ्नु होला, मिन्काउस्की हुन्छ। र यो मिन्काउस्कीभित्र हाम्रो एउटा चाहिँ पी भन्ने प्यारामिटरको चाहिँ भ्यालु दिनुपर्ने हुन्छ र यो पी भन्ने प्यारामिटरको डिफल्ट भ्यालु भनेको 2 हुन्छ है त। अब यहाँ हेर्नु त, यहाँनिर छ कि पीको भ्यालु भनेको हाम्रो चाहिँ छुट्टै यहाँ छुट्टै प्यारामिटर छ, यहाँबाट हामीले पीको भ्यालु दिन्छौँ, जसको भ्यालु चाहिँ के छ बाई डिफल्ट 2 छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो जब हामीले चाहिँ पीको भ्यालु 2 हुन्छ नि, त्यसै बेला हामीले चाहिँ यो युक्लिडियन डिस्टेन्स क्यालकुलेट गरेका हौँ। हामीले योभन्दा अगाडि पनि हेर्नुभयो भने तपाईँले हामीले यो पीको भ्यालु 2 नै हुन्थ्यो बाई डिफल्ट, हामीले केही पनि छेडछाड गरेका थिएनौँ, सो हामीले युक्लिडियन डिस्टेन्स मात्रै क्यालकुलेट गरेका थियौँ। अब हामीले चाहिँ टाइप्स अफ डिस्टेन्सहरूलाई चाहिँ बुझाउन त है। ओके, अब ठिक छ, यहाँ लेख्छु म। अब हामीले चाहिँ टाइप्स अफ डिस्टेन्स बुझ्नको लागि मानौँ हामीसँग एउटा एक्सिस छ र यो एक्सिस, यो एक्स वान गरौँ है, सजिलो हुन्छ। यो एक्स वान र यसलाई एक्स टू नै गरिदिएँ, वाइ मानिला। अब हामीसँग दुईवटा पोइन्ट छ, एउटा यो र यो पोइन्ट छ। अब कसैले भन्यो कि अब हामीलाई के यो दुईवटा पोइन्टको बिचमा चाहिँ डिस्टेन्स क्यालकुलेट गर भन्यो। त्यति बेला हामीले सिधै के गर्छौँ भन्दाखेरि यी दुईवटा पोइन्टको बिचको यो डिस्टेन्स क्यालकुलेट गर्छौँ, यो डिस्टेन्स हो नि, यो डिस्टेन्स क्यालकुलेट गर्छौँ कि। अब हो यही डिस्टेन्सलाई भन्छ हाम्रो के हो त युक्लिडियन डिस्टेन्स, युक्लिडियन डिस्टेन्स है, युक्लिडियन डिस्टेन्स। ओके, अब मानौँ यो पोइन्टलाई हामीले चाहिँ रिप्रेजेन्ट गरौँ एक्स टू वाई टू, यसलाई रिप्रेजेन्ट गरौँ एक्स वान वाई वान। अब हाम्रो यो युक्लिडियन डिस्टेन्सको मिनिङ के हो भनेर बुझौँ। युक्लिडियन डिस्टेन्सको मतलब हुन्छ यो दुईवटा पोइन्ट बिचको एकदमै सर्टेस्ट डिस्टेन्स, जुन चाहिँ हाम्रो यो रह्यो है त, यो रह्यो। यसको फर्मुला हामीलाई अलरेडी थाहा छ, हामीले स्कुलमा पढेका छौँ कि डिस्टेन्सको फर्मुला कसरी क्यालकुलेट गर्ने भनेर। त्यही डिस्टेन्स फर्मुला हाम्रो यो युक्लिडियन डिस्टेन्सको फर्मुला, त्यही फर्मुला। फर्मुला के थियो? फर्मुला भनेको डिस्टेन्स जनाइन्थ्यो है। यहाँ चाहिँ हाम्रो एक्स टू माइनस एक्स वानको होल स्क्वायर बुझ्नलाई, अनि यहाँ वाई टू माइनस वाई वानको होल स्क्वायर गरेर यसको रुट ओभर हुन्थ्यो, बुझ्नुभयो नि त। अब यो युक्लिडियन डिस्टेन्स छ नि, यसको राम्रो पक्ष के छ भन्दाखेरि हामीले यसलाई एउटै टु डीमा, यो अहिले टु डी हो नि त, टु डीमा मात्रै एप्लाई नगरेर यसलाई चाहिँ हामीले चाहिँ एनडीमा पनि एप्लाई गर्न सक्छौँ है त। अब हामी एनडीको कुरा गरौँ। एनडीमा भनेपछि हाम्रो यो एक्सिस भयो नि, यो एक्स टू भयो, यस्ता त हामीसँग कति धेरै एक्सिसहरू हुन्छ हो कि होइन। जस्तै चाहिँ मैले यहाँ लेखेँ एक्स वान, एक्स टू, एक्स थ्रीदेखि लिएर एक्स डी, डी भनेको चाहिँ एन हो है, एन डाइमेन्सन भन्नु खोजेको, यतिसम्म हाम्रो डिस्टेन्स हुन्छ हो। त्यस्तो अवस्थामा हाम्रो यो युक्लिडियन डिस्टेन्सको फर्मुला कस्तो हुन्छ भनेर हेरौँ है त। त्यो फर्मुला हुन्छ यस्तो, distance equals to root over summation I equals to 10, यो D for distance and distance D हुन्छ है, रोक्नु है, यता डी डी हुन्छ र यहाँभित्र चाहिँ हामीसँग x two I minus x one I को चाहिँ स्क्वायर हुन्छ र यो हाम्रो यहाँ चाहिँ रुट ओभर हुन्छ है, यसको चाहिँ पुरै यसले रुट दिएको हुन्छ। यस्तो हुन्छ हाम्रो एन डाइमेन्सनको केसमा युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्ने फर्मुला। मानौँ अहिलेको लागि हामीसँग थ्री डी अथवा तिनवटा डाइमेन्सन छ अरे, एक्स वान, एक्स टू, x three. अब यो डिस्टेन्स चाहिँ हामीले चाहिँ एक्सप्यान्ड गर्छौँ कि। सो हामीसँग के हुने भयो, तिनवटा एक्सिस हुने भयो, एउटा यस्तो एउटा यस्तो है। अब यो तिनवटा एक्सिसमा हामीसँग दुईवटा पोइन्ट हुने भयो। अब दुईवटा पोइन्टको डिस्टेन्स क्यालकुलेट गर्ने हो नि त, त्यो भयो। अब यो वाला पोइन्टलाई मैले केले रिप्रेजेन्ट गरेँ भन्दाखेरि x one one, x one two, यो एक्स वान थ्री, त्यसरी नै यहाँ एक्स वान हुन्छ, यहाँ एक्स टू गरौँ, यहाँ एक्स थ्री गरौँ है। त्यसरी नै यो पोइन्टलाई मैले के गरेँ भन्दाखेरि x two one, x two two, x two three, यसरी हामीसँग दुईवटा पोइन्ट भयो। अब यी दुईवटा पोइन्टको बिचको युक्लिडियन डिस्टेन्स निकाल्ने फर्मुला चाहियो। यही फर्मुला हामीले एक्सपेन्ड गर्ने हो कि। सो हाम्रो के हुन्छ, यहाँ डी हुन्छ, यहाँ हाम्रो रुट ओभर छँदैछ, रुट ओभर नै हुने भयो। अब यहाँ एक्स टू वान भनेको एलले एलले गर्ने हो नि त, माइनस एक्स वान वानको स्क्वायर प्लस अब यो यता जाने भयो भनेको x two two minus x one टूको square, यो वान है, प्लस त्यसरी नै हाम्रो यहाँ चाहिँ के हुने भयो, x two three minus x one थ्रीको square हो। यसरी चाहिँ हाम्रो माथिको यो फर्मुला छ नि, यो फर्मुला के यो एनडीको फर्मुला हो, यो फर्मुला चाहिँ हाम्रो के त एक्सपान्ड हुन्छ यसरी। अब यसलाई चाहिँ अलिकति माथिको यो एनडी फर्मुला छ नि त, यसलाई चाहिँ अलिकति मिलाएर लेख्न मिल्छ। हेर्नु है त, मैले भन्न खोजेको के हो भन्दाखेरि हामीसँग यहाँ डिस्टेन्स हुने भयो, डिस्टेन्स अब यहाँनिर हामीले यस्तो गर्छौँ, म लेखिदिउँ त्यसपछि बुझाउँछु है। डी भयो x two I minus x one I at two हो यहाँ। अब के गर्ने भन्दाखेरि यहाँनिर यो रुट थियो नि त, कहाँ गयो यहाँनिर यो रुट थियो नि त, यो रुट भनेको त हाम्रो के हो त, यहाँ चाहिँ हाम्रो यो रुट भनेको त 1/2 गर्न मिल्छ नि हो। यसरी हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ मिलाएर लेख्न सक्छौँ। यो किन गरेको एकछिनपछि तपाईँले थाहा पाउनुहुन्छ। ल, यो भयो हाम्रो फाइनल फर्मुला। के को लागि त भन्दाखेरि एन डाइमेन्सनको युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्दाखेरि है त। अब यसैलाई नै हाम्रो के भन्छ भन्दाखेरि यसैलाई हाम्रो चाहिँ L2 नर्म भन्छ है, NORM, L2 नर्म भन्छ। ओके, ल अब हामीले चाहिँ सेकेन्ड टाइपको डिस्टेन्सलाई बुझौँ है त। सेकेन्ड टाइपको डिस्टेन्सलाई, अब त्यो सेकेन्ड टाइपको डिस्टेन्स हो हाम्रो Manhattan distance, N H A T T A N, Manhattan distance है यहाँनिर छ है, म देखाउँछु तपाईँहरूलाई। कहाँ गयो हाम्रो मेट्रिक्स भयो। ओके, यो डिस्टेन्स म्यानह्याटन डिस्टेन्स हो, यो डिस्टेन्सलाई हामीले चाहिँ अहिले बुझ्छौँ। ओके, अब यसको लागि पनि अगेन हामीले त्यही एक्सिसहरू लिन्छौँ। यो भयो x1, यो भयो x2। अब यहाँमा हामीसँग दुईवटा पोइन्ट छ है। अगेन अब हामीले यी दुईवटा पोइन्टको बिचमा चाहिँ हामीले चाहिँ युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्नुभयो सिधा जान्थ्यो, तर हाम्रो अहिले म्यानह्याटन डिस्टेन्स क्यालकुलेट गर्नुपर्ने छ। सो यो दुईवटा पोइन्टको बिचमा चाहिँ म्यानह्याटन डिस्टेन्सले चाहिँ कसरी डिस्टेन्स क्यालकुलेट गर्छ त भनेर बुझ्नुपर्ने छ है। ओके, हेरौँ है त। म्यानह्याटन डिस्टेन्स चाहिँ के गर्छ भन्दाखेरि एकचोटि यता जान्छ सिधा है, सिधा जान्छ र यसको डिस्टेन्स क्यालकुलेट गर्छ र मैले यसलाई एले रिप्रेजेन्ट गरेँ। त्यसपछि यसले यहाँ तल आउँछ, अर्को यो डिस्टेन्स क्यालकुलेट गर्छ जसले चाहिँ मैले बीले गरेँ, र लास्टमा यो ए भन्ने यताको डिस्टेन्स र यताको डिस्टेन्स प्लस बी डिस्टेन्स जोड्छ र यसरी चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि डिस्टेन्स क्यालकुलेट गर्छ। यसैले भन्छ म्यानह्याटन डिस्टेन्स, बुझ्नुभयो नि। अब यही म्यानह्याटन डिस्टेन्सलाई चाहिँ के भन्छ भन्दाखेरि ट्याक्सी क्याब डिस्टेन्स पनि भन्छ। अब किन भन्ने आउला, यसलाई यसरी बुझौँ है। इमेजिन गरौँ कि हामी एउटा कुनै सहरमा छौँ र त्यो सहरमा चाहिँ एकदमै ठुल्ठुला बिल्डिङहरू छ है। यसरी चाहिँ ठुला के त यसरी चाहिँ हामीसँग बिल्डिङहरू छ। अब हाम्रो गोल भनेको यो बिल्डिङबाट यो बिल्डिङमा पुग्ने हो। अब यदि हामीले चाहिँ यहाँबाट सिधै यो युक्लिडियन डिस्टेन्सबाट गयौँ भने हामीले चाहिँ यहाँ पुग्दैनौँ। किन? किनकि बिचमा हाम्रो यहाँ धेरै बिल्डिङहरू छन् जुन जुन अग्ला अग्ला छन्, जान सक्दैनौँ। सो हामीले के गर्छौँ भन्दाखेरि एकचोटि यहाँनिर जान्छौँ, यो बिल्डिङमा पुग्छौँ र फाइनल्ली यो बिल्डिङमा यसरी हामीले चाहिँ पुग्छौँ। ओके, सो यो थियो हाम्रो second way to calculate distance र यसको फर्मुला पनि हेरौँ न त है। हामीले अहिले चाहिँ के त एन डाइमेन्सनमा कसरी म्यानह्याटन डिस्टेन्स क्यालकुलेट गरिन्छ भनेर चाहिँ मैले लेखेको हुन्छ है। हामीले जनाए म्यानह्याटन डिस्टेन्स अनि समेसन आईदेखि एन, यो डी फर डिस्टेन्स कतिवटा डाइमेन्सन लिने यहाँनिर हो। यहाँनिर चाहिँ हाम्रो यो स्क्वायर नभएर यहाँ चाहिँ मोडुलस हुन्छ है, x two I minus x one I modulus. अब यति हो, यहाँ हो, बाहिर स्क्वायर सी स्क्वायर केही पनि हुन्न है। यसलाई मैले रेडले डिनोट गरेँ है त। ओके, यो हाम्रो के त फेरि एन डाइमेन्सनको केसमा भएको हो है। र यसलाई नै भन्छ हाम्रो फेरि के त L1 नर्म। ओके, अब एउटा क्वेसन आउन सक्छ। त्यो क्वेसन के हो भन्दाखेरि हामीलाई यो युक्लिडियन डिस्टेन्स हुँदाहुँदै, यो युक्लिडियन डिस्टेन्स हुँदाहुँदै किन हामीले यो म्यानह्याटन डिस्टेन्स आवश्यक पर्यो त भन्ने कुरा आउँछ। त्यसको लागि हामीले चाहिँ यो युक्लिडियन डिस्टेन्स छ नि, यो युक्लिडियन डिस्टेन्सको चाहिँ प्रब्लमलाई हेर्छौँ। बेसिकली हामीले दुईवटा प्रब्लम हेर्छौँ है त। ओके, ल ठिक छ। अब फर्स्ट प्रब्लम भनेको के छ त भन्दाखेरि यो युक्लिडियन डिस्टेन्सलाई चाहिँ सेम स्केल चाहिन्छ, सेम स्केल चाहिन्छ। अब हेर्नु है त, यहाँ इक्जाम्पल देखाउँछु। मानौँ हामीसँग यो छ एक्सेस भयो। यहाँनिर हाम्रो चाहिँ एक्सपिरियन्स छ, EXP for experience, यहाँ चाहिँ हाम्रो स्यालेरी छ। अब स्यालेरी हाम्रो 0 देखि 1 केसम्म हुनसक्छ, 1 करोड, के फर हजार हुन्छ है, तर यहाँ सी हुन्छ, 1 करोडको बिचमा जति पनि हुनसक्छ। तर एक्सपिरियन्स हाम्रो 0 देखि बढीमा भए 25 सम्म हुन्छ है त। अब यहाँनिर हाम्रो चाहिँ दुईवटा पोइन्ट छ र यो दुईवटा पोइन्टको बिचको चाहिँ हाम्रो डिस्टेन्स चाहिँ क्यालकुलेट गर्नुपर्छ। अहिले डिस्टेन्स नभएर हाम्रो स्यालेरी क्यालकुलेट गर्नुपर्ने छ अरे के। अब त्यसो भए चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ रुट ओभर गर्नुपर्ने हुन्छ। मानौँ मैले एउटा मात्रै लेखेँ है, यसको चाहिँ हामीसँग यो पोइन्टको 10 लाख स्यालेरी थियो भने, सरी 10,000 स्यालेरी थियो भने यसको चाहिँ 50 लाख, यसको हजार है, यसको भनेको लाख भनेको छु हो। यस्तो भइसकेपछि हाम्रो के हुन्छ, यसको यहाँ स्क्वायर हुन्छ, प्लस भनेको यहाँ 50को स्क्वायर हुन्छ। यस्तो केसमा अब के हुन्छ त भन्दाखेरि हाम्रो यो स्यालेरीले डोमिनेट गर्छ, बुझ्नुभयो नि, डोमिनेट गर्छ। सो हाम्रो यो इक्विलिब्रियम डिस्टेन्सले चाहिँ त्यति राम्ररी काम गर्न सक्दैन। सो यसलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि सेम स्केल भएको डेटा चाहिन्छ, बुझ्नुभयो नि। त्यसरी नै हाम्रो सेकेन्ड प्रब्लमको कुरा गरौँ। सेकेन्ड प्रब्लम भनेको चाहिँ कर्स अफ डाइमेन्सनालिटी है, curse of dimensionality, curse of dimensionality. यदि हामीले जब एकदमै हायर डाइमेन्सनमा केएनएन लगाउँछौँ अथवा इक्विलिब्रियम डिस्टेन्स निकाल्छौँ, जस्तै मानौँ डाइमेन्सन डिएम इक्वल्स टु 1000वटा डाइमेन्सन छ अरे के, त्यस्तो अवस्थामा हाम्रो यो इक्विलिब्रियम डिस्टेन्सले चाहिँ राम्ररी काम गर्न सक्दैन। सो यो रिलायबल हुन्न है, सो यो रिलायबल हुन्न। अब यो दुइटै प्रब्लममा हामीले चाहिँ के छ भन्दाखेरि यो सल्भ गरिदिन्छ कि यो म्यानह्याटन डिस्टेन्सले। यो कर्स अफ डाइमेन्सनालिटीमा चाहिँ हामीले चाहिँ मजाले म्यानह्याटन डिस्टेन्सलाई चाहिँ के त युज गर्न सक्छौँ। प्लस यसमा चाहिँ स्केल पनि त्यति हुन्छ नि, त्यति धेरै के पुरै सेम स्केल हुनुपर्छ भन्ने पनि हुँदैन है त। ओके, अब कन्क्लुजनमा कुरा गरौँ। जब हामीले p equals to 1 गर्थ्यौँ त्यसै बेला हामीले चाहिँ Manhattan distance HNHATT Manhattan distance calculate गर्छौँ भन्ने बुझ्यौँ। त्यसै जब हामीले p equals to 2 गर्थ्यौँ त्यसै बेला हामीले युक्लिडियन डिस्टेन्स क्यालकुलेट गर्छौँ भन्ने बुझ्यौँ होइन। बेसिकली हाम्रो यो युक्लिडियन डिस्टेन्समा हाम्रो के गर्थ्यौँ भन्दाखेरि यसरी एउटा एक्सेस हुन्थ्यो, हाम्रो यहाँ डेटा पोइन्टहरू हुन्थ्यो होइन, र यो भयो हाम्रो के त भन्दाखेरि यो प्रेडिक्सन पोइन्ट। यसलाई चाहिँ हाम्रो युक्लिडियन डिस्टेन्समा चाहिँ हामीले सिधै यसरी स्ट्रेट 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 के त डिस्टेन्स क्यालकुलेट गर्थ्यौँ, जसलाई चाहिँ युक्लिडियन डिस्टेन्स भनेको थियौँ। त्यसरी नै जब हामीले चाहिँ यहाँनिर लेखेँ मैले, हाम्रो चाहिँ के थियो भन्दाखेरि यहाँनिर चाहिँ यसरी चाहिँ पोइन्ट हुन्थ्यो र यस्तो अवस्थामा हाम्रो चाहिँ प्रेडिक्सन पोइन्ट आएको बेला मैले अहिले त म्यानह्याटन डिस्टेन्सको कुरा गरेको थिएँ। यस्तो केसमा हाम्रो के हुन्थ्यो भन्दाखेरि हामीले चाहिँ पहिला यसरी सिधा जान्थ्यौँ अनि यसरी गर्थ्यौँ यो पोइन्ट र यो पोइन्टको बिचको डिस्टेन्स क्यालकुलेट गर्नुको लागि। त्यसरी नै यसको पनि हामीले के गर्थ्यौँ भन्दाखेरि पहिला यहाँ जान्थ्यौँ, त्यसपछि हामीले यसरी जान्थ्यौँ है। त्यसरी नै यसको पनि यस्तो जान्थ्यौँ, यसरी जान्थ्यौँ म्यानह्याटन डिस्टेन्सको केसमा। ओके, अब आउँछ हाम्रो यो हामीले यो पीको भ्यालु त बुझ्यौँ होइन। अब यो मिन्काउस्की भनेको के हो त, यो मिन्काउस्की भनेको के हो त है भनेर बुझौँ। What is Minkowski? Min WSKI, Minkowski भनेको के हो? त्यसको लागि हामीले चाहिँ अगेन माथिको फर्मुलामा जानुपर्ने हुन्छ। हामीले चाहिँ Euclidean distance, E for Euclidean distance गरेँ अहिले मैले, यसले क्यालकुलेट गर्ने हाम्रो फर्मुला थियो हाम्रो के त समेसन I equals to 1 देखि डीसम्म। यहाँ चाहिँ हाम्रो यस्तो हुन्थ्यो, यहाँ के त x 2 I minus x 1 I को स्क्वायर बाई 1 बाई 2 हुन्थ्यो होइन। ओके, त्यसपछि Manhattan, M for Manhattan distance, Manhattan distance पनि हाम्रो के छ यो समेसन है, 1 देखि यहाँ डिस्टेन्स डीसम्म, यहाँ मोडुलस हुन्थ्यो, यहाँ चाहिँ x 2 I minus x 1 I हुन्थ्यो, त्यो पनि मोडुलस हुन्थ्यो। सो यहाँनिर हामीले 1 पनि गर्न सक्यौँ, हो कि होइन, र यसलाई 1 बाई 1 पनि गर्न सक्यौँ। बेसिकली यो एउटै त हो, के भयो त गरेर नगरे नि फरक पर्दैन। सो अब हेर्नु है, यो मिन्काउस्कीले के भन्छ भन्दाखेरि हामीले यो पीको भ्यालु किन 1 र 2 मात्रै राख्ने त, किन हामीले चाहिँ यो पीको भ्यालु 3 4 5 1.6 राख्न नमिल्ने त भन्छ कि। सो योबाट के भन्छ भन्दा यो मिन्काउस्कीले यो पनि राख्न पाउनुपर्छ है, यति पनि यो 1 र 2 मात्रै राखेर भएन भनिदिन्छ कि। सो यहाँबाट एउटा जेनेरल इक्वेसन निक्लिन्छ जुन चाहिँ मैले के गरिदिन्छु भन्दा सिधै यसरी लेख्छु है। यहाँ 1 हुन्छ, यहाँ डीसम्म जाने भयो, त्यसरी नै यहाँ यस्तो हुन्छ। अब यहाँ x 2 i minus x 1 आईको यहाँ चाहिँ पी हुन्छ, यसलाई होल यस्तो गरेर यो जी फर जेनेरल इक्वेसन गरिदिउँ है, 1 बाई पी हुन्छ। अब हेर्नु त मिन्काउस्कीले के हुन्छ, यदि हामीले यो पीमा 1 राख्यौँ भने यो म्यानह्याटन डिस्टेन्स भन्छ। हेर्नु त क्लियर कट यो 1 हुन्छ, यो 1 हुन्छ, यता पनि 1 1 1 हुन्छ होइन। त्यसै नै यहाँ चाहिँ हामीले 2 राख्यौँ भने यो चाहिँ हाम्रो के त भन्दाखेरि युक्लिडियन डिस्टेन्स हुन्छ। हेर्नु त यहाँ 2 हुन्छ, यहाँ पनि 2 हुन्छ। त्यसरी नै अब हामीले यहाँनिर चाहिँ के त 3 4 5 पनि राख्न सक्छौँ र त्यस्तै करेस्पोन्डिङ नेमहरू पनि हुन्छ है त। बेसिकली मैले अरू अगाडि पनि के भनेको थिएँ भन्दाखेरि जब p equals to 1 हुन्छ त्यसै बेला L1 नम भन्छ भनेको थिएँ, हो कि होइन? जब p 2 हुन्छ भने त्यसै बेला L2 नम हुन्छ भनेको थिएँ, NORM नम। त्यसो भए p equals to 3 गऱ्यौँ भने हाम्रो के हुँदो रहेछ भन्दाखेरि L3 नम। त्यसरी नै p equals to 1.5 भयो भने हाम्रो के त L 1.5 नम। ओके, यहाँसम्म बुझ्नु होला है। ओके, अब इनमा आयौँ। इनमा के छ त भन्दाखेरि मानौँ यदि हाम्रो डेटा है, डेटा एकदमै हायर डाइमेन्सनमा छ, है, त्यस्तो अवस्थामा हामीले चाहिँ यो के त पीको भ्यालु चाहिँ एकदमै हामीले चाहिँ जिरोको नजिक है, पीको भ्यालु चाहिँ हामीले चाहिँ जिरोको नजिक लियौँ भने त्यति बेला हाम्रो डिस्टेन्सले चाहिँ राम्रो काम गर्छ। यो त डिस्टेन्स हुने हो नि त अन्तिममा, यहाँ त पीको चाहिँ जिरोको नजिक गएपछि र हाम्रो मोडलले पनि राम्रो पर्फर्मेन्स गर्छ। त्यसै नै जब हामीले डेटालाई चाहिँ लोवर डाइमेन्सन छ नि डेटा हाम्रो, जब हाम्रो डेटा चाहिँ लोवर डाइमेन्सन छ नि त्यसै बेला हामीले चाहिँ यो पीको भ्यालु जिरोभन्दा चाहिँ टाढा लिनुपर्ने हुन्छ, भन्नाले 3 4 5 6 7 त्यस्तो के। र त्यो अवस्थामा हाम्रो एउटा डिस्टेन्स बन्छ जुन चाहिँ हाम्रो चाहिँ मोडलले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यहाँ p equals to 0 कहिले पनि हुन्न। पीको भ्यालु चाहिँ के हुनुपर्छ भन्दाखेरि जहिले नि ग्रेटर देन 0 हुनुपर्छ, इक्वल्स टु 0 होइन, र त्यो 0 भन्दा कम पनि हुनुहुन्न। बुझ्नुभयो होला यहाँसम्म है त। ओके, अब एकचोटि कोड हेरौँ, त्यसपछि चाहिँ बुझ्नुहुन्छ। यहाँनिर छ हाम्रो अहिले हेरेको डिस्टेन्स प्यारामिटर। योमा चाहिँ मैले के गरेको छु, अहिले यो 3 लगाएको रहेछु भनेपछि L3 नम भयो र यसले चाहिँ हामीले प्रेडिक्सन गर्न सक्छौँ। हेरौँ है त एकचोटि। ओके, यही नै रहेछ। यहाँनिर हेर्नु त हाम्रो एक्युरेसी यति आएको छ। यो भयो हाम्रो L3 नमको केसमा। त्यसरी नै हामीले 1 गऱ्यौँ भने यो चाहिँ के हो त, के भयो युक्लिडियन डिस्टेन्स। युक्लिडियन डिस्टेन्स निकाल्दा हाम्रो 85 एक्युरेसी आउँदो रहेछ। र यो भयो हाम्रो डिसिजन बाउन्ड्री है त। त्यसरी नै यहाँबाट हामीले जति पनि राख्न सक्छौँ, केही फरक पर्दैन। तर मैले भनेको थिएँ यदि हाम्रो डेटा चाहिँ हायर डाइमेन्सनमा छ भने त्यति बेला हामीले चाहिँ पीको भ्यालु चाहिँ के त जिरोभन्दा धेरै टाढा लिनुपर्छ भनेको थिएँ है। अनि जब यदि हाम्रो डेटा चाहिँ लोवर डाइमेन्सन छ त्यति बेला हामीले चाहिँ, ए मैले उल्टो भने, सरी, यदि हाम्रो डेटा चाहिँ हायर डाइमेन्सनमा छ भने त्यति बेला हामीले चाहिँ पीको भ्यालु चाहिँ जिरोको नजिक ल्याउनुपर्छ है। यदि हाम्रो डेटा चाहिँ लोवर डाइमेन्सन छ भने त्यति बेला हामीले यो पीको भ्यालु चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जिरोभन्दा टाढा लिनुपर्ने हुन्छ। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, अब हामीले चाहिँ यो एन नेबरलाई पनि बुझ्यौँ अनि हामीले यो वेटलाई पनि बुझ्यौँ।
अनि हामीले यताको यो पी भ्यालु पनि बुझ्यौँ र यहाँ मिन्काउस्की यो मेट्रिक्स पनि बुझ्यौँ। र हामीले यो एनजब भनेको हामीलाई चाहिँ थाहा छँदैछ, त्यो भ्यालु भनेको एन होला। नन भनेको चाहिँ हाम्रो बाई डिफल्ट नन हुन्छ, यसको भ्यालु नन भनेको 0 हो। र यसलाई हामीले यदि युज गर्नु छ भने चाहिँ हामीले चाहिँ -1 दिनुपर्ने हुन्छ। र यसको काम भनेको के हो भन्दाखेरि हामीले चाहिँ कुनै पनि एल्गोरिदमको चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ नि त, त्यो फिटिङ गर्दाखेरि के, त्यस्तो बेला चाहिँ हामीले यसको भ्यालु चाहिँ -1 दियौँ भने त्यति बेला त्यो टास्क जुन चाहिँ ट्रेनिङ भन्ने टास्क थियो नि, त्यो चाहिँ हाम्रो चाहिँ त्यो टास्क चाहिँ डिभाइड गरिदिन्छ कि यसले इन्टु मल्टिपल कोर। जस्तै मानौँ अहिले मेरो ल्यापटपमा चाहिँ 12 कोर छ होइन, सो मेरो चाहिँ कुनै एल्गोरिदमको ट्रेनिङ गर्ने त्यो प्रोसेस हुन्छ नि, त्यसलाई चाहिँ 12वटा कोरमा चाहिँ यसले चाहिँ डिभाइड गरिदिन्छ। सो that हाम्रो चाहिँ त्यो काम चाहिँ 12x faster हुन्छ नर्मल केसभन्दा। नर्मल केस भनेको यो नन अथवा यो njob equals to none use गरेको भन्दा है त, यही नै थियो। अब हाम्रो यहाँनिर यो छ, यो एल्गोरिदम यो बाँकी छ। योलाई बुझ्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। यो time and space complexity in KNN चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो मैले योभन्दा अगाडिको फर्स्ट भिडियोमा नै भनिसकेको छु कि यो केएनएन चाहिँ एकदमै स्लो एल्गोरिदम हो, SLOW slow algorithm हो फर प्रेडिक्सनको लागि है, प्रेडिक्सनको लागि भन्न खोजेको केएनएनले एकदमै धेरै स्लो हुन्छ प्रेडिक्सन गर्दाखेरि। ओके, अब यो स्लो कसरी हुन्छ भन्दा यस्तो के हुन्छ भन्दाखेरि हाम्रो यसले चाहिँ यो केएनएन चाहिँ यो ट्रेनिङ फेजमा अथवा ट्रेनिङ टाइममा यसरी हामीसँग यसरी डेटाहरू हुन्छ होइन, यो डेटालाई चाहिँ सिधै हाम्रो के त ऱ्याममा स्टोर गर्छ, केही पनि गर्दैन। सो that फ्युचरमा हाम्रो कुनै एउटा न्यू पोइन्ट अथवा यहाँ आयो भने यसले चाहिँ यो न्यू पोइन्टको रेस्पेक्टमा अल यी ट्रेनिङ पोइन्टहरू है यिनीहरूको बिचको चाहिँ डिस्टेन्स क्यालकुलेट गर्न सकोस्, अनि त्यसलाई चाहिँ के गरोस् त भन्दाखेरि सर्ट गर्न सकोस्। अनि सर्ट गरिसकेपछि हाम्रो चाहिँ के नियरेस्ट नेबर डिसाइड गरोस्, नेबर है यो। अनि त्यसपछि हाम्रो चाहिँ के त मेजोरिटी काउन्ट गर्न सकोस्। अनि मेजोरिटी काउन्ट गरिसकेपछि बल्ल हामीलाई चाहिँ के त यो पार्टिकुलर पोइन्टको रिजल्ट RESULT result के हुन्छ भनेर दिन सकोस्। सो मतलब यसले चाहिँ हाम्रो सबै काम चाहिँ के गर्यो त भन्दाखेरि प्रेडिक्सनको स्टेजमा गर्ने भयो, त्यसैले यो एकदमै स्लो हुन्छ। अब एकचोटि इक्जाम्पलबाट हेरौँ न है। मानौँ हामीसँग 1 करोड डेटा पोइन्टहरू छ, ट्रेनिङ डेटा पोइन्ट भन्न खोजेको कि हो। यस्तो अवस्थामा हामीले प्रेडिक्सन गर्दाखेरि हामीले चाहिँ 1 करोडवटा डिस्टेन्स क्यालकुलेट गर्नुपर्ने हुन्छ र यो डिस्टेन्सलाई क्यालकुलेट गरेपछि फेरि अगेन यो प्रोसेस रिपिट हुन्छ। हेर्नु त, हामीले सर्ट गर्छौँ, के नियरेस्ट नेबर उ गर्छौँ, डिसाइड गर्छौँ, त्यसपछि मेजोरिटी काउन्ट गर्छौँ र अन्तिममा रिजल्ट आउँछ। हो, यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीसँग एकदमै धेरै टाइम लाग्छ। सो अब यही टाइम धेरै लाग्छ भनेको छु नि त, हो यही स्पेस एन्ड टाइम कम्प्लेक्सिटीमा हामीले हेर्छौँ कि एक्ज्याक्टली कतिको टाइम र स्पेस लाग्छ त, कसरी ल्याउने कसरी निकाल्ने भनेर चाहिँ हामीले हेर्छौँ है त। ओके, फर्स्टमा हामीले चाहिँ यो टाइम कम्प्लेक्सिटीलाई हेरौँ, टाइम UMP कम्प्लेक्सिटीलाई हेरौँ है, एक्स हेरौँ न त, कम्प्लेक्सिटीलाई हेरौँ। अब यो टाइम कम्प्लेक्सिटीको मतलब आउटपुट टाइमलाई नम्बर अफ रोको फङ्सन बनाउन खोजेको हो कि, बुझ्नुभयो नि। आउटपुट हाम्रो यो आउटपुट टाइमलाई एउटा फङ्सन बनाउँछौँ जुन चाहिँ के हो त भन्दाखेरि फङ्सन बनाउन खोज्छौँ जुन चाहिँ हाम्रो नम्बर अफ रो हुन्छ है। यति बुझ्नु होला, अलि एकछिनमा तपाईँले क्लियर बुझ्नुहुन्छ। अब what is time complexity भनेको के हो भन्ने क्वेसन आउँछ। अब यो टाइम कम्प्लेक्सिटी भनेको, टाइम कम्प्लेक्सिटी is a भनौँ न, is a order of ND।
योमा फोकस गर्नु होला है, यो एकदम मोस्ट इम्पोर्टेन्ट छ अहिले यही हो। अब एन भनेको के हो भन्नु होला, यही हो। एन भनेको हाम्रो के त number of row in training के त ट्रेनिङ डेटा। त्यसरी नै अब डी भनेको के हो भन्नु होला, डी भनेको हाम्रो चाहिँ नम्बर अफ के त इनपुट कोलम अथवा इनपुट फिचर भन्नुहोस् यसलाई, FETURE feature in training data है, इन ट्रेनिङ डेटा। अब मानौँ हामीसँग एउटा डेटा सेट छ जुन यस्तो छ अरे x1 x2, basically यो इनपुट कोलम भन्न खोजेको है। त्यसरी गर्दै गर्दै हाम्रोसँग XD सम्म गएको छ अरे, भन्नाले डी डाइमेन्सन, र यसको एउटा वाइ हुन्छ हाम्रो, अफकोर्स आउटपुट त हुने भयो। त्यसरी नै यसको हाम्रो रो पनि भयो। अहिले रो भनेको हाम्रो एन रोहरू छन् रे। अब यस्तो अवस्थामा यो डेटा सेटलाई चाहिँ हाम्रो प्रेडिक्सन गर्दाखेरि अनि ट्रेनिङ गर्दाखेरि कतिको टाइम लाग्छ भन्दाखेरि चाहिँ हाम्रो यो लाग्छ, यो फर्मुला अर्डर अफ एनडी यो लाग्छ, बुझ्नुभयो नि। सो अब यही अर्डर अफ एनडी किन हुन्छ भन्ने कुरा गरौँ है त। मानौँ हामीले चाहिँ एउटा न्यू पोइन्ट, यो न्यू पोइन्ट छ र यो न्यू पोइन्टको डिस्टेन्स भन्नाले हाम्रो युक्लिडियन डिस्टेन्सको कुरा हेरेको है। यो युक्लिडियन डिस्टेन्स अल एन रोको रेस्पेक्टमा निकाल्नु पर्ने छ अरे। त्यस्तो अवस्थामा हाम्रो युक्लिडियन डिस्टेन्सको फर्मुला के हुन्छ अरे, डिस्ट इक्वल्स टु भनेर हामीले हेरेका थियौँ अगाडि नै, root over summation I equals to 1 अनि यहाँ डी हुन्छ होइन, अनि यहाँ x2i minus x1i को स्क्वायर बाई रुट यस्तो हुन्छ। यसलाई अलिकति मिलाएर लेख्न पनि सक्थ्यौँ, तर अहिले हामीले चाहिँ मिलाएर लेखेको छैनौँ है। अब यो उमा फोकस गर्नु त हाम्रो यो डी रिप्रेजेन्ट के त, डीले केले रिप्रेजेन्ट गरेको छ, डीले हाम्रो नम्बर अफ कोलम अथवा नम्बर अफ फिचरलाई चाहिँ के त रिप्रेजेन्ट गरेको छ। मतलब यसमा पनि हामीले के गरेका छौँ त, यो समेसन छ नि यसलाई चाहिँ डी टाइम्स गरेका छौँ, भन्नाले समेसन चाहिँ डीचोटि एड गरेका छौँ। हेर्नु है त, यहाँ दुईवटा कोलम भएको बेला हामीले यो समेसन पनि दुईचोटि एड गर्छौँ, बुझ्नुभयो नि। त्यसरी नै यो चाहिँ 1 करोड कोलम भयो भने हामीले यो समेसन छ नि, यो समेसनलाई पनि 1 करोड चोटि हामीले चाहिँ एड गर्छौँ नि। सो भन्न खोजेको के हो भन्दाखेरि हामीसँग यहाँ प्रत्येक 1 2 3 गर्दै एनवटा रो हुन्छ र यो हरेक रोमा हामीले यो डिस्टेन्स फर्मुला युज गर्छौँ डिस्टेन्स क्यालकुलेट गर्नको लागि। अब यो डिस्टेन्स क्यालकुलेट गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ जतिवटा हाम्रो के छ त, यहाँनिर जतिवटा हाम्रो चाहिँ यो के त कोलमहरू अथवा फिचरहरू छ नि, त्यति धेरै यो डिस्टेन्स क्यालकुलेट गर्दाखेरि टाइम लाउँछ भनेको है त। अब एकचोटि इक्जाम्पल हेरौँ। मानौँ हामीसँग एउटा ठुलो डेटा सेट छ जसको सेप भनेको हाम्रो यो छ अरे 1 लाख रोहरू र 1000वटा कोलम भएको एउटा ठुलो डेटा सेट छ। अब यस्तो डेटा सेटमा हाम्रो चाहिँ कति टाइम लाग्छ भन्दाखेरि हाम्रो चाहिँ यसलाई चाहिँ 10 to the 8 को पावर 10 को पावर 8 चोटि हामीले कम्प्युटेसन गर्नुपर्ने हुन्छ कि टाइम भन्न खोजे है, यति कम्प्युटेसन गर्छौँ। र अब यति कम्प्युटेसन गर्दाखेरि बल्ल हाम्रो अल डिस्टेन्स क्यालकुलेट हुन्छ, बुझ्नुभयो नि। र अब यतिचोटि क्यालकुलेट गर्नको लागि हाम्रो कति भन्नाले कति टाइम लाग्छ, त्यही हाम्रो चाहिँ टाइम कम्प्लेक्सिटी हुन्छ, बुझ्नु होला। अब यही नै थियो हाम्रो टाइम कम्प्लेक्सिटी है, टाइम कम्प्लेक्सिटी। अब यदि बाइचान्स फ्युचरमा कुनै यहाँनिर कुरा गरौँ, कुनै ट्रेनिङ पोइन्ट कहाँ छ मैले लेखेको छैन, ट्रेनिङ पोइन्ट हो, यस्तै ट्रेनिङ पोइन्ट पछि गएर यही ट्रेनिङ पोइन्ट जस्तै मानौँ यति ट्रेनिङ पोइन्ट छ अहिले, पछि गएर यसको डबल भयो 2x भयो भने टाइम पनि त्यति नै लाग्छ, बुझ्नुभयो नि। सो यो एकदमै नराम्रो पक्ष हुन जान्छ कि, किनकि यो डबल भयो भनेपछि ट्रेनिङ पोइन्टहरू डबल भयो भनेपछि अफकोर्स हाम्रो प्रेडिक्सन त झनै डबल हुन्छ, भन्नाले प्रेडिक्सनमा धेरै टाइम लाग्छ है त।
ओके, अब हामी चाहिँ स्पेस कम्प्लेक्सिटीमा जाउँ है त। स्पेस कम्प्लेक्सिटीमा जाउँ। यसको मतलब हामीले चाहिँ के छ त भन्दाखेरि ऱ्याममा कतिको मेमोरी अकुपाई गर्छ प्रेडिक्सनको टाइममा भन्ने हो, बुझ्नुभयो नि? स्पेस कम्प्लेक्सिटीको मतलब ऱ्याममा कतिको मेमोरी अकुपाई गर्छ त के त प्रेडिक्सनको टाइममा भन्ने हो। अगेन हामीले प्रेडिक्सन गर्नको लागि ट्रेनिङ डेटाहरूलाई चाहिँ के त ऱ्याममा स्टोर गर्छौँ, सो that फ्युचरमा हामीले डिस्टेन्स क्यालकुलेट गर्न सकौँ, होइन? अब यसबाट के बुझ्यो भन्दाखेरि जति धेरै ठुलो अथवा लार्ज साइज अफ डेटा हुन्छ नि, त्यति नै हाम्रो ऱ्याममा चाहिँ के चाहियो त भन्दाखेरि खाली ठाउँ चाहिँदो रहेछ भन्ने बुझियो। अब त्यो डेटा चाहिँ कतिको ठुलो हुन्छ भनेर केमा डिपेन्ड गर्छ भन्दाखेरि हाम्रो दुई कुरामा डिपेन्ड गर्छ। फर्स्टमा भनेको हाम्रो के त नम्बर अफ रो, जसलाई चाहिँ मैले एनले डिनोट गरेको छु होइन, माथि यहाँ हेर्नु त यहाँ। त्यसरी नै सेकेन्ड भनेको हाम्रो चाहिँ नम्बर अफ के त कोलम अथवा फिचर, जसलाई चाहिँ मैले के त माथि चाहिँ डीले डिनोट गरेको छु। भनेपछि अगेन हाम्रो स्पेस कम्प्लेक्सिटी भनेको के हुने भयो भन्दाखेरि अर्डर अफ एनडी नै हुने भयो, बुझ्नुभयो नि? यसको मतलब हामीले चाहिँ मानौँ हाम्रो ट्रेनिङ डेटा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि 1 जिबीको छ भने हाम्रो ऱ्याममा पनि 1 जिबी ठाउँ चाहिन्छ भन्ने हो। र यो एकदमै जिबीका जिबी डेटाहरू चाहिँ ऱ्याममा स्टोर गर्दाखेरि चाहिँ एकदमै कस्टली हुन जान्छ, जुन चाहिँ एकदमै नराम्रो पक्ष हो। सो हाम्रो यो केएनएनको एकदमै नराम्रो पक्ष भनेको यसले चाहिँ एकदमै धेरै टाइम लिन्छ पनि प्रेडिक्सनमा अथवा ट्रेनिङ गर्दाखेरि पनि, ट्रेनिङ गर्दाखेरि नै त्यो प्रेडिक्सन गर्दाखेरि, र प्लस यसले चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ हाम्रो ऱ्याममा चाहिँ एकदमै धेरै स्पेस लिन्छ भन्ने बुझियो। अब यसलाई इम्प्रुभ गर्नको लागि यहाँ चाहिँ सर्टेन इम्प्रुभमेन्टहरू पनि गरेका छ कि यसलाई इम्प्रुभ, जुनमा चाहिँ यहाँ एल्गोरिदममा हामीले चाहिँ यति भ्यालुहरू सिलेक्ट गर्नुपर्ने हुन्छ है त। यो ब्रुट देख्नुभएको छ नि, यो ब्रुट अहिलेसम्म हामीले डिस्कसन गरेका थियौँ नि, के अरे ट्रेनिङ पोइन्टहरूको बिचको डिस्टेन्स क्यालकुलेट गर्ने, त्यसलाई सर्ट गर्ने, अनि के नियरेस्ट नेबरहरू चाहिँ डिसाइड गर्ने, अनि मेजोरिटी काउन्ट गर्ने, र त्यसपछि चाहिँ सर्टेन पोइन्टको चाहिँ क्लास अथवा रिग्रेसनको केसमा भने त्यसको चाहिँ के भन्ने प्रेडिक्सन आउटपुट कति हुन्छ भनेर डिसाइड गर्थ्यौँ। यो हामीले चाहिँ के गरेका हौँ भन्दाखेरि हो यही एल्गोरिदमको भ्यालु ब्रुट भएको अवस्थाको कुरा गरेका थियौँ, बुझ्नुभयो नि। त्यस्तै हामीसँग यो दुईवटा पनि छ हेर्नु त, बल ट्री र केडी ट्री पनि छ। यो दुईवटा पनि हाम्रो छुट्टै भ्यालु हो र यो दुइटै बल ट्री र केडी ट्रीमा के गरेको छ भन्दाखेरि एउटा ट्री स्ट्रक्चरवाला, सरी ट्रीवाला स्ट्रक्चर, डेटा स्ट्रक्चर भनौँ न, ट्रीवाला डेटा स्ट्रक्चर युज गरिएको छ। सो that ट्रीवाला डेटा स्ट्रक्चर युज गर्दाखेरि चाहिँ हाम्रो केएनएनमा चाहिँ अलिकति चाहिँ स्पिड अप भएको छ। अब हामी यो एल्गोरिदम छ नि, यो एल्गोरिदमको यो केडी ट्रीलाई चाहिँ सिम्पल तरिकाले हामीले चाहिँ बुझ्ने ट्राई गर्छौँ है त। ओके, नोटमा जाउँ योमा। अब यो केडी ट्री छ नि, केडी ट्री, यो केडी ट्रीले टाइम कम्प्लेक्सिटी, टाइम यो एमपी फर कम्प्लेक्सिटीलाई रिड्युस गर्छ टु के त order of D times log n है। अब यता यो डी छ नि, यो डी चाहिँ नम्बर अफ कोलम हो, जुन पहिला पनि हामीले हेरेका थियौँ, त्यो चाहिँ जस्ताको त्यस्तै छ, चेन्ज भएको छैन। बट यो लग एन छ नि, यसमा भने चाहिँ हाम्रो नम्बर अफ रोको इम्प्याक्टलाई रिड्युस गरेर हाम्रो चाहिँ के त लग एनमा ल्याएको छ। बेसिकली हाम्रो एनबाट लग एनमा चाहिँ ल्याएको छ भनेको के। अब यस्तो गर्दाखेरि हाम्रो यो केएनएन एल्गोरिदम छ नि, हामी त अहिले केएनएन पढायो नि त, केएनएनको क्लासिफायर हो। यो चाहिँ के हुन्छ भन्दाखेरि बुस्ट अप हुन्छ, भन्नाले स्पिड अप हुन्छ कि स्पिड बढ्छ भनौँ न। सो मानौँ हामीसँग एउटा ट्रेनिङ डेटा छ र हामीसँग यस्ता डेटा सेट यसरी डेटा पोइन्टहरू छ र यस्ता हामीसँग कति छ त अरे 1 लाखवटा डेटा पोइन्टहरू छ अरे है त। अब फ्युचरमा हाम्रो कुनै न्यू पोइन्ट आउँछ र अब यो न्यू पोइन्टले के गर्छ भन्दाखेरि यो न्यू पोइन्टले यी पोइन्टहरूको अल डेटा पोइन्टहरूको रेस्पेक्टमा हाम्रो चाहिँ डिस्टेन्स क्यालकुलेट गर्छ। हाम्रो डिस्टेन्स कति हुन्छ? हाम्रो 1 लाख डिस्टेन्स नै हुन्छ है, एलएकेएच 1 लाख डिस्टेन्स हुन्छ होइन, डिस्टेन्स हुन्छ। ओके, अब यसलाई अलि कम्प्युटेसनली रिप्रेजेन्ट गर्ने हो भने के हुन्छ भन्दाखेरि हामीले इन्टरनल्ली भित्र के गरेका हुन्छौँ भन्दाखेरि हामीले एउटा एरे बनाएका हुन्छौँ भित्र र यो एरे छ नि, यो एरेको साइज हुन्छ हाम्रो यो 1 लाख, यही 1 लाख हुन्छ र यही एरेभित्र हामीले यो 1 लाख पोइन्टहरूलाई चाहिँ के गर्छौँ त स्टोर गर्छौँ, बुझ्नुभयो नि, स्टोर गर्छौँ। अब फ्युचरमा कुनै एउटा पोइन्ट आयो भने त्यो बेला हामीले चाहिँ एउटा लुप, के त लुप युज गरेर हामीले यो स्टोर भएका डेटा पोइन्टहरूको रेस्पेक्टमा 1 बाई 1 गरेर लुपबाट चाहिँ हामीले चाहिँ डिस्टेन्स क्यालकुलेट गर्छौँ। अब यस्तो गर्दाखेरि के भयो, हाम्रो टाइम त एकदमै धेरै लाग्यो। सो अब computer scientist, COMPUTER, computer scientist है, साइन्टिस्टहरूको माइन्डमा के आयो भन्दाखेरि यो एरे छ नि, यो त एरे हो नि हाम्रो होइन, यो एरे। अब यो एरेको ठाउँमा हामीले कुनै डिफ्रेन्ट डेटा स्ट्रक्चर STU है, स्ट्रक्चर, डेटा स्ट्रक्चरमा हाम्रो यो ट्रेनिङ पोइन्ट भन्नाले यी 1 लाख पोइन्टहरूलाई चाहिँ स्टोर गरेर हेरौँ न भन्ने आयो कि उनको दिमागमा तिनीहरूको। सो that हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि कुनै न्यू पोइन्ट आउँदाखेरि यो हरेक पोइन्टहरूको रेस्पेक्टमा चाहिँ डिस्टेन्स क्यालकुलेट गर्न नपरोस्। अब यहाँबाट बल्ल आउँछ हाम्रो यो केडी ट्रीको कन्सेप्ट, बुझ्नुभयो नि। यहाँबाट आउँछ हाम्रो केडी ट्रीको कन्सेप्ट। के लेखेँ मैले, एकछिन रोक्नु है, केडी ट्रीको कन्सेप्ट। अब यो केडी ट्रीलाई चाहिँ कसरी काम गर्छ भनेर बुझ्नको लागि अगेन हामीले एउटा मानव हामीसँग एउटा ट्रेनिङ डेटा छ, जुनमा चाहिँ हामीसँग चाहिँ कति त भन्दाखेरि 7वटा डेटा हुन्छ है। मानव यसरी हाम्रो एउटा डेटा छ यसरी है त, यसरी हामीसँग डेटा छ 7वटा। अब हामीले यो केडी ट्रीमा के गर्छौँ भन्दाखेरि अब हामीले यो केडी ट्रीमा एउटा के डाइमेन्सन ट्री चाहिँ पर्फर्म गर्छौँ, के डाइमेन्सन ट्री बनाउँछौँ भनौँ न, फर्म गर्छौँ है। अब यो के छ नि, यो केले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कति डाइमेन्सन भन्ने रिप्रेजेन्ट गर्छ के। मानौँ अहिले हाम्रो लागि यो के त एक्स हो, यो हाम्रो वाइ हो, सो हाम्रो के भयो 2 भयो होइन। भनेपछि हामीले अहिले 2D tree perform के अरे बनाउँछौँ भन्न खोजेको के, बनाउँछौँ। ओके, सो यसमा हामीले एउटा बाइनरी BINARY binary search tree बनाउँछौँ है त। यो ट्री कसरी बनाउने हेर्नु है त। अहिले मैले के भने हाम्रो यो ट्रेनिङ डेटाहरूमा चाहिँ के छ त भन्दाखेरि ट्रेनिङ डेटाहरूमा चाहिँ हाम्रो अहिले के छ भन्दाखेरि हामीसँग 7वटा पोइन्ट छन्, 1 2 3 4 5 6 1 2 3 4 5 6 7, 7वटा हामीसँग डेटा पोइन्टहरू छ होइन। सो अब यी डेटा पोइन्टहरूको अफकोर्स हाम्रो एक्स र why coordinate त हुन्छ क्या अरे होइन त, दुईवटा भइहाल्छ नि यस्तो एक्स र वाइमा भएपछि। अब यस्तो हुन्छ, अब हामीले के गर्छौँ भन्दाखेरि यही एक्स, अब हामीले अब यही यताको यही एक्स कोअर्डिनेट छ नि, अब यही एक्स कोअर्डिनेटहरूलाई चाहिँ हामीले लिन्छौँ, बुझ्नुभयो नि। भन्नाले हरेक पोइन्टहरूको एक्स कोअर्डिनेटलाई चाहिँ हामीले लिन्छौँ के। जस्तै यो पोइन्टको भयो यो एक्स कोअर्डिनेट, ओके यसलाई चाहिँ मैले सजिलो हुन्छ, यो उसको भयो यो कोअर्डिनेट, यसको भयो यो कोअर्डिनेट, यसको भयो यो कोअर्डिनेट, यसको भयो यो भयो यो, यसको भयो यो एक्स कोअर्डिनेटहरू लियौँ। अब यसरी हामीसँग 7वटा एक्स कोअर्डिनेटहरू भए होइन। यो 7वटा एक्स कोअर्डिनेटको सबैभन्दा मिन कोअर्डिनेट हामीले चाहिँ भन्नाले मिन पोइन्ट फाइन्ड गर्छौँ कि। अहिले तपाईँले हेर्नुभयो भने यो बिचमा यो छ, यो पोइन्ट छ, बुझ्नुभयो नि, यो पोइन्ट छ। सो अब यो पोइन्टलाई लिएर हामीले एउटा यहाँमा चाहिँ एउटा यसरी लिएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो डेटालाई चाहिँ दुई भागमा स्प्लिट गर्छौँ, बुझ्नुभयो नि। मानौँ यसलाई हामीले ए गरौँ। सो हाम्रो यो भयो हाम्रो के त भन्दाखेरि रुट नोड ए है त, ट्रीको रुट नोड भन्यो हेर्नु है त, बाइनरी सर्च ट्रीको। अब यहाँ के भयो भन्दाखेरि यहाँ तिनवटा तिनवटा पोइन्टहरू भयो होइन, यता तिनवटा, यता तिनवटा, यता तिनवटा है त। यसलाई म रब गरौँ, ओके। अब दुईवटा स्प्लिट गऱ्यो, फेरि हामीले यो दुईवटा बक्स माने नै हुन्छ, यताको यो बक्स, यताको यो बक्स है। अब हामीले फेरि यो दुईवटालाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि स्प्लिट गर्छौँ अथवा डिभाइड गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ हामीले यो एक्सलाई लिन्नौँ, हामीले अहिले चाहिँ वाइलाई लिन्छौँ। अगेन यो तिनटै पोइन्टको सबैभन्दा के त मिडियन पोइन्ट चुज गर्छौँ। अब यहाँ ध्यान दिएर हेर्नुभयो भने यसको भनेको यो छ होइन अहिले। सो हामीले यसको सिधा एउटा मिडियन पोइन्ट के गर्छौँ त भन्दाखेरि तान्छौँ। त्यसै नै यसको भनेको यो छ, यसरी तान्यौँ होइन। अगेन यसले पनि के भयो हाम्रो डिभाइड गर्यो। सो यसलाई मान हाम्रो चाहिँ बी र यसलाई मान हाम्रो सी, यो हो नि त अब है त। अगेन फेरि हामीसँग यी डेटा पोइन्टहरू छन्, यो पोइन्टलाई पनि हाम्रो के हुन्छ त भन्दाखेरि अगेन स्प्लिट गर्छौँ। अहिले चाहिँ हामीले के त एक्स एक्सिसमा गर्छौँ, भनेपछि यो यता आयो, यो यता आयो होइन। त्यसरी नै यो यता भयो र यो भनेको हाम्रो यता भयो, यसरी स्प्लिट भयो। भनेपछि अब हाम्रो यहाँ के थियो भन्दाखेरि यहाँबाट हाम्रो स्प्लिट हुँदाखेरि यहाँ चाहिँ के थियो, बी आएको थियो, यता हाम्रो के त सी भएको थियो होइन, यता आएको थियो नि त। त्यसपछि यो बी पनि स्प्लिट भएर हाम्रो के भएको थियो त यहाँ हेर्नु त, यसलाई मैले माने डी है, यसलाई माने ई। अब यो सीलाई स्प्लिट गर्दा के थियो भन्दाखेरि यहाँ चाहिँ डिइएफ यसलाई गरौँ भनेपछि यहाँ के भयो हाम्रो बीबाट स्प्लिट भएर डी आएको थियो एउटा भनेको हाम्रो चाहिँ यहाँ डी भएको थियो। र यसको पनि हाम्रो के भयो त भन्दाखेरि यहाँ एफ र जी आएको छ है, एफ र जी आएको छ। यसरी हाम्रो एउटा बाइनरी सर्च ट्री फर्म हुन्छ। अब हाम्रो एउटा कुनै एउटा न्यू क्वेरी आयो, मानौँ 5 र 10 भएको कोअर्डिनेट भएको के। अब यो चाहिँ हाम्रो कहाँनिर पर्छ भनेर कसरी डिसाइड गर्ने भन्दाखेरि सुरुमा हाम्रो यो रुट नोडले सोध्छ कि यो न्यू पोइन्टको एक्स कोअर्डिनेटको चाहिँ भ्यालु र यो रुट नोडमा भएको एक्स कोअर्डिनेटको भ्यालुमध्ये कुन ठुलो छ अथवा ठुलो छ कि सानो छ कि यसलाई सोध्छ। मानौँ अहिलेको लागि हाम्रो ठुलो भयो अरे, यो बीमा आयो, बीमा हाम्रो के थियो why column थियो, के अरे why axis थियो। त्यसपछि अब यो बीलाई सोध्छ कि तेरो चाहिँ एक्स एक्सिस मेरो why axis भन्नाले तेरो एक्स एक्सिस, यसले बीले सोध्छ है, तेरो एक्स एक्सिस मेरो बीले सोध्छ तेरो why axis मेरो why axis भन्दा ठुलो छ कि सानो छ। मानौँ अहिले हाम्रो यहाँ ठुलो आयो, त्यसपछि हाम्रो यहाँ डीमा पुग्यौँ है। यो डीमा पुग्नु भनेको हाम्रो यहाँनिर पुग्नु हो कि होइन, यहाँनिर पुग्नु हो। अब भनेपछि यो डीमा पुगेको यो क्वेरी पोइन्ट भयो नि त, यो क्वेरी पोइन्टको लागि यो ए, यो जिएफएच अनि ई बी यी पोइन्टहरूको चाहिँ कुनै मतलबै हुन्न के। अब यो पोइन्टले चाहिँ यही हाम्रो डीवाला पोइन्ट छ नि, यसकै अलिकति कति कति नजिकमा भएका पोइन्टहरूको रेस्पेक्टमा के गर्छ त भन्दाखेरि डिस्टेन्स क्यालकुलेट गर्छ, बुझ्नुभयो नि। अनि त्यो डिस्टेन्सलाई हामीले चाहिँ सर्ट गर्छौँ र त्यसबाट हामीले चाहिँ के नियरेस्ट नेबर डिसाइड गर्छौँ र मेजोरिटी काउन्ट गर्छौँ। त्यसबाट हामीले यो क्वेरी चाहिँ, यो क्वेरी छ नि, यो क्वेरीको क्लासलाई चाहिँ डिसाइड गर्छौँ, बुझ्नुभयो नि। बेसिकली हामीले के गर्यौँ त भन्दाखेरि यहाँ चाहिँ एनसँग हामीले कम्पेरिजन नगरेर हामीले लग अफ एन लग अफ एनसँग कम्पेरिजन गऱ्यौँ। यो थियो हाम्रो यो केडी ट्रीको ओभरभ्यू है। सो यसलाई चाहिँ हामीले कोडमा हेरौँ एकचोटि। यहाँ छ। ओके, यहाँभन्दा यो पनि भनिदिउँ है। अनि यहाँनिर एउटा लिफ साइज भन्ने छ, हेर्नु त। यो लिफ साइज भनेको हाम्रो यही ट्रीमा चाहिँ रिप्रेजेन्ट गर्छ। यहाँ हेर्नु त, leaf size pass to the ball or ball tree अथवा KD tree, it can affect the speed of the construction of query such as the memory required to the storage tree अनि optimal value depend on the natural problem. Okay, यहाँनिर के हामीले यो ट्रीलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो अहिले त मैले सानो देखाएको छु, यस्तै त पछि गएर धेरै हुन्छ। सो हामीले यसलाई चाहिँ स्टप गर्न सक्छौँ, बुझ्नुभयो नि। अब के भन्छ, स्टोर भनेको छ। अब जति यसरी एकदमै ठुलो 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 बनाउँदै गयौँ भने यहाँमा त हाम्रो के त यस्ता क्वेरी पोइन्टहरू पनि एकदमै धेरै स्टोर भएका हुने भयो होइन, यस्ता क्वेरी पोइन्टहरू धेरै स्टोर हुने भयो यता हो। त्यही भनेको छ कि जति सानो हुन्छ हाम्रो क्वेरी पोइन्टहरू पनि स्टोर कम हुन्छन्। सो हाम्रो स्पेस कम्प्लेक्सिटी पनि कम हुन्छ, टाइम त हाम्रो कम भयो नै, किनकि हामीले डिस्टेन्स त थोरै क्यालकुलेट गर्नु पऱ्यो होइन। ओके, अब कोडमा जाउँ है त। ओके, कोड यहाँ छ। कोड भनेको त्यही हो सिम्पल, यहाँ एल्गोरिदममा हामीले चाहिँ चुज गर्नुपर्छ। यसरी चाहिँ हामीले यो ब्रुटको पढ्यौँ, हामीले केडी पढ्यौँ, यो बल ट्री पनि लगभग सेम हुन्छ। प्रेडिक्सन गरौँ कि यसको चाहिँ एक्युरेसी यति आउँछ। खासै चेन्ज चाहिँ त्यति भएको चाहिँ देखिन्न, तर तपाईँहरूले चाहिँ पछि गएर डेटा पोइन्टहरू सरी आफ्नो डेटा सेटमा चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। यसलाई हामीले लिफ साइजलाई चाहिँ कम पनि गर्न सक्छौँ। मतलब हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि डेटालाई चाहिँ कम स्टोर गऱ्यौँ भनौँ न है। के हुन्छ विषय हेरौँ न, अझै चेन्ज चाहिँ केही पनि भएको छैन है। यसलाई 100 गरिदिउँ न त। अझै चेन्ज चाहिँ भएको छैन। यो डेटा सेट सानो पनि छ। कन्सेप्ट लिनु अनि बुझ्नु होला, त्यही हो। ओके, यहाँसम्म भिडियो हेर्नुभयो, thank you. मन पऱ्यो भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ।